त्यति इमान्दारीपूर्वक मैले हल चलाइरहेको छु। तपाईँ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाईँ को हो तपाईँलाई भन्ने?
कसैले सहयोग गर्दैन, त्यस कारणले चाहिँ मैले पनि बोल्न सकिनँ, बोल्न डराइरहेको छु भन्नुभएको थियो। होइन, बोल्न डराउनुहुन्छ भने त्यो पदमा बस्नुको औचित्य केही पनि छैन।
यहाँ कति कुरा नभनेर पनि मिठा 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 हुन्छन्, भनिएका कुरा सबै झुटा हुन्छन्।
र पछि जब फिल्म फ्लप हुन्छ, निर्माता सङ्घमा कल आउँछ, ल ल हजुर, मेरो फल्नाले यति खाइदियो, एग्रिमेन्ट छ छैन?
नेपाल चलचित्र सङ्घकोले अनि कहाँबाट फिल्म चल्छ भन्नुहोस्। अनि फेरि भन्नुहुन्छ के भने पैसाले फिल्म चल्ने हो र कन्टेन्टले पो फिल्म चल्ने हो।
फर्स्ट डे फ्राइडे मात्रै म मेरो दममा हाउसफुल गरोस् भनेर भनोस्, डेफिनेटली जसले तिर्छ 50 लाख रुपियाँ। सिनेमा 40 80 लाखमा बना।
मानवता खै कलाकारमा?
तर वितरकबाट जुन बिजनेसको रिपोर्ट आयो, द्वारिका उदय दाईको हलको, हेटौँडाको हलको रिपोर्टै छैन। बुटवलको एक रुपियाँको पनि रिपोर्ट छैन।
अनि बाहिर भित्र सबै चोर बन्थे।
हिजो अनमोल केसीसँग जुझ्ने सिनेमाको जुन हालत भएका थिए त्यो हालत होला कि भन्ने थियो, त्यो हालतबाट बाँचियो। शनिबार अस्ति म सरकारी गाडी लिएर हलमा गएको हो। म मेरो चलचित्र अर्को चलचित्रसँग जुझ्नमा दुवै चलचित्रका वितरकहरूको ठुलो रोल रह्यो।
यो आजको कार्यक्रमको आमन्त्रित आयोजक र अतिथिहरू हौँ, त्यसकारण सबैले एकपटक जोरदार तालीका साथ म सबैजनालाई अभिवादन टक्राइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमा हामी यो छोटो कार्यक्रम गर्दैछौँ, त्यसपछि औपचारिक रूपमा अर्को कार्यक्रमतिर प्रवेश गर्नेछौँ। म सबैभन्दा पहिला यो स्वागत
जस्तो लाग्यो। आजको प्रमुख अतिथि श्रद्धेय दाई हाम्रो केशव दाई र निर्माता सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्घका अध्यक्षज्यू र आजको यो आयोजक संस्थाको अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्षज्यू, वरिष्ठ कलाकार दिपा श्रीज्यू, हाम्रो गोपाल कायस्थजी पासा र उपस्थित हुनुभएका हाम्रो वरिष्ठ कलाकारहरू, हाम्रो रविन्द्र दाई, अन्य साथीहरू, पत्रकार बन्धुहरू, हेलो पत्रकार बन्धुहरूमा एकमुष्ट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र अब यो फ्लोर ओपन भएपछि भरे तछाड मछाड गर्ने समय त आइहाल्छ। सबभन्दा धेरै हाम्रो अध्यक्षज्यू चलचित्र सङ्घको प्रदीप उदयजीसँग आज भयङ्कर लडाइँ हुने सम्भावना छ। त्यस कारणले उहाँलाई अहिलेदेखि नै तयार हुनको लागि म अनुरोध गर्छु। र यो एउटा ऐतिहासिक कार्यक्रम जस्तो पनि लाग्छ। हुन त नेताहरूले प्रत्येक कार्यक्रम ऐतिहासिक भन्छ, तर चलचित्र पत्रकार र निर्माता सङ्घको जुन सहकार्य छ यो सायद पहिलोपल्ट जस्तो लाग्छ मलाई। र यो आवश्यक पनि थियो। अहिले चलचित्र उद्योगमा आएको सङ्कट, कोही चलचित्रहरू अब 90% चलचित्रहरू ओह्रालो लागेको अवस्था, अब यसमा कतिपय निर्माताहरूले जानेनन् होला, कतिपय हलवालाहरूले चाहिँ जानेनन् होला, कतिपय पत्रकार बन्धुहरूले पनि जान्नु भएन होला। यसको हल्का आज अपरेसन चिरफार हुन्छ जस्तो लाग्छ मलाई। र यहाँबाट यो फ्लोरबाट गएको जुन सन्देश छ त्यो सन्देश सकारात्मक सन्देश जान्छ होला र भोलि आउने चलचित्र उद्योगमा यसले केही हदसम्म मद्दत पुर्याउँछ भन्ने हामीलाई विश्वास लागेको छ।
चाहन्छु। यतिखेर म उहाँलाई यो माला अनि बुगी खादा लगाएर बधाई ज्ञापन गरिदिनको लागि म चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो चलचित्र पत्रकार सङ्घ चलचित्र क्षेत्रसँग आबद्ध सङ्घ संस्था हो। हामी यहाँबाट अछुतो रहन सक्दैनौँ र सँगसँगै देशको चौथो अङ्गको रूपमा पनि हामीलाई राखिएको छ। त्यसकारण पनि हामी आफ्नो पनि जिम्मेवारी पक्कै रहन्छ चलचित्र क्षेत्रलाई समृद्धतर्फ लानको लागि। त्यसबाबत हामीले चलचित्र सङ्घका अध्यक्षज्यूलाई बधाई ज्ञापन कार्यक्रम हो। यसले चाहिँ उहाँलाई अझ चलचित्र क्षेत्रमा चलचित्र क्षेत्रको विकासको लागि, बृहत्तर विकासको लागि काम गर्न सकियोस् भनेर यो हामी बधाई ज्ञापन गर्दैछौँ उहाँलाई। म एउटा यो बधाई पत्र छ, यो पढेर सुनाउन चाहन्छु। चलचित्र पत्रकार सङ्घ नेपाल, केन्द्रीय कार्यालय अनामनगर, काठमाडौँ। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट चलचित्र विकास बोर्डको गरिमामय अध्यक्ष पदमा चलचित्र निर्माता तथा चलचित्रकर्मी तपाईँ श्री केशव भट्टराईज्यू नियुक्त हुनुभएकोमा हार्दिक बधाई एवं शुभकामना दिँदै यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। साथै यहाँको कार्यकालमा नेपाली चलचित्र उद्योग विकसित हुँदै समृद्धिको बाटोमा उपलब्धिमूलक रूपले लम्किन सकोस्, यही अपेक्षा छ। 2076 साल वैशाख 2 गते सोमबार, श्री सन्दीप सापकोटा, अध्यक्ष, चलचित्र पत्रकार सङ्घ नेपाल। म यो बधाईपत्र हस्तान्तरण गरिदिनको लागि म चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई चलचित्र पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीहरूले बधाई ज्ञापन गर्ने कार्यक्रम छ। म क्रमैसँग यहाँ नाम बोलाउने छु, सबैजनालाई आएर यहाँ खादा लगाएर उहाँलाई हार्दिक बधाई ज्ञापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो कार्यकालमा म केही न केही नौलो र चलचित्र क्षेत्रको लागि नवीनतम काम गर्छु। तर 2 वर्ष कार्यकालपछि समीक्षा गर्दाखेरि खासै चलचित्र क्षेत्रलाई ठुलो टेवा पुर्याउने उपलब्धिमूलक कामहरू सम्पन्न भएको र इन्टायर चलचित्र क्षेत्रले त्यसबाट बेनिफिट लिएको, लाभ लिएको हामीले कमै पाइरहेको अवस्थामा अहिले फेरि नेपाल सरकारले चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा श्री केशव भट्टराईज्यूलाई नियुक्त गरेको छ। केशव भट्टराई नियुक्त हुनु चलचित्र क्षेत्रको लागि एउटा राम्रो पक्ष हो, किनभने लामो समयदेखि चलचित्र क्षेत्रमा क्रियाशील, निर्माणमा क्रियाशील र निर्माता सङ्घको कार्यसमितिमा रहेर चलचित्र बुझेको व्यक्ति चलचित्र विकास बोर्डमा आउनु भनेको सम्पूर्ण चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्नु, चलचित्रको पीर व्यथा मार्का बुझेको एउटा व्यक्ति आउनु भनेको चलचित्र उद्योगको लागि एउटा राम्रो पक्ष हो। तर म एउटा के पनि आशावादी हुन सक्छु भने केशव भट्टराई चलचित्र विकास बोर्डमा आउँदाखेरि केही न केही नवीनतम काम र चलचित्र क्षेत्रले धेरै नभए पनि केही हदसम्म एउटा परिवर्तनको अनुभूति गर्न सक्छ भन्ने मैले मात्र होइन, हामी सबैले त्यो विश्वास लिएका छौँ र केशव दाईले पनि सोही सबैले अपेक्षा गरे अनुरूपै काम गर्नु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। र साथै चलचित्र पत्रकारलाई उहाँले हेर्ने दृष्टिकोण लामो समयदेखि हामीले पनि महसुस गर्दै आइरहेको छौँ। एउटा निकै नै फ्रेन्डली वातावरण छ केशव भट्टराई र पत्रकारहरूको। त्यो वातावरण उहाँ सङ्घको अध्यक्ष, विकास बोर्डको अध्यक्ष हुँदा पनि नहुँदा पनि सदैव कायम रहिरहोस्। एउटा चलचित्र प्रवर्धन गर्नका निम्ति पत्रकारहरूको पनि ठुलो हात रहेको हुन्छ। पत्रकारकै माध्यमबाट चलचित्रका विविध पाटाहरू दर्शकहरूले, पाठकहरूले र श्रोताहरूले थाहा पाउने गर्छन्।
ब्लकबस्टरको रूपमा सर्वाधिक कमाउन सफल भएको फिल्म हो। यस्तै केही रूपमा फिल्म जयबोलीले पनि कमाएको बुझिएको छ। यस्तै अर्को फिल्म डुन 3ले पनि कमाएको दाबी गरिएको छ। नाइ नभन्नु ल 5, इन्टु मिन्टु लन्डनमा, चन्दाचेट, प्रसाद, गोबी, कायरा, रामकहानी, क्याप्टेन र बुलबुल गरी 9वटा फिल्महरूले देश तथा विदेशमा प्रदर्शनपछि लगानी सुरक्षित नजिक पुगेको, सुरक्षित गरेको र केही मात्रामा नाफा गरेको फिल्महरूको सङ्ख्यामा आफूलाई उल्लेख गरेको छ। फिल्म ए मेरो हजुर 3 र यात्रा प्रदर्शन भइरहेको छ। फिल्मको व्यापार सार्वजनिक भएको छैन। यस्तै साइनी र लभ स्टेसन तेस्रो र दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ भने विदेशमा पनि विभिन्न सोहरू हुन बाँकी भएको जनाइएको छ। यो तथ्याङ्कको आधारमा 80वटा फिल्महरू यो वर्ष फ्लपको सूचीमा रहेको छ। फ्लप भएका र औसत चलेको फिल्महरूको नोक्सानको अनुमानित तथ्याङ्क हेर्दा 70 करोडभन्दा बढी रकम यस वर्ष पनि डुबानमा परेको ठम्याइ छ। किन लगातार फिल्महरू नोक्सानमा छन्, यो अहिलेको सोचनीय विषय बनेको छ। यो त अनुमानित बक्स अफिस रिपोर्ट मात्रै हो। आधिकारिक रिपोर्ट दिन सञ्चालनमा आएको बक्स अफिस सिस्टमलाई कति समय लाग्ने हो त्यो हामी हेर्दैछौँ, फेरि पनि हेर्दै जाउँला। एक वर्षसम्म पनि उपत्यकाको रिपोर्ट बक्स अफिसले दिन सकेको छैन। बक्स अफिस र वितरकले दिएको रिपोर्टमा लाखौँ रुपैयाँ फरक पर्न आउने निर्माताहरूको गुनासो र भनाइ छ। कतिपय निर्माताहरूले हलमै दुईवटा सफ्टवेयर जडान भएको गुनासो गर्दै आइरहेका छन्। बक्स अफिस सुचारू गरेको 3 महिनामा रियल डाटा दिने भनिए तापनि एक वर्षसम्म रियल डाटा दिन सकिरहेको छैन। बक्स अफिसलाई चुस्त दुरुस्त बनाउन नसक्नुको कारण के हो त्यो हामी छलफल गरौँला। यस्तै फिल्म निर्माण, वितरण र प्रदर्शनमा पनि उस्तै समस्या छ। निर्माताका नै निर्माताहरूले पूर्व तयारी नगर्दा निर्माणले धेरै समस्याहरू देखिएका छन्। सामान्य सल्लाहमा चोकमा तीन चारजना जम्मा भएर फिल्म बनाउने निर्णय गर्छन्। आफ्नो सहमतिमा फिल्म निर्माण गर्छन्। विषयवस्तु, कलाकार, प्राविधिक पक्षमा कुनै ज्ञान निर्माताले राख्दैन। सुटिङ सकिएपछि वा बीचमै लफडा सुरु हुन्छ। प्राविधिक पक्षको कुनै ज्ञान निर्माताले राख्दैन। प्रोजेक्ट बन्द हुने, हार्ड डिस्कमा फिल्म थन्किने वा रिलिजसम्म आउँदा प्रमोसन र वितरणमा समस्या देखिने धेरै कारण र कमजोरीहरू छन्। पछिल्लो समय वितरणमा सबैभन्दा ठुलो समस्या देखिएको छ। एउटै वितरकले एकै दिन दुई तीनवटासम्म नेपाली फिल्म रिलिज गर्ने, त्यसमा पनि विदेशी फिल्म रिलिज गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। आशा गरिएका नेपाली फिल्महरू रिलिज गर्दा चारैतिरबाट विदेशी फिल्मले घेर्ने परम्परा वितरकहरूले सुरु गरिसकेका छन्। फिल्मको इम्पोर्टदेखि हलमा हुने प्रमोसनमा र केरियर चार्जमा समेत निर्माता लुटिएका छन्। प्रदर्शन र वितरणको बीचमा सम्झौता भएको धेरै कुराहरू न कार्यान्वयनमा आएका छन्, न यसप्रति चलचित्र सङ्घ र वितरकहरूले चासो दिएका छन्। यसको कारण हामीले आज खोज्ने प्रयास गर्नेछौँ। चलचित्र निर्माणमा समस्या छ, चलचित्र सेन्सरमा पनि उस्तै समस्याहरू छन्, वितरणमा त समस्या कति हो कति। अब यस विषयमा सम्बन्धित सरकारवालाहरूले ध्यान दिने कि नदिने अहिलेको विषय बनेको छ। नेपाली चलचित्र क्षेत्रमा कलाकारहरू पनि बिस्तारै चलचित्र नचल्नुका कारणहरू बनिरहेका छन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कलाकारहरू पनि यसका कारक हुन्। हुन त निर्माताहरू पनि चलचित्र र बजारको अध्ययन नगरी कलाकारले बनिए जस्तै पारिश्रमिक दिन पनि पछि पर्दैनन्। यता कलाकारहरू न अनुशासनमा रहन्छन्, न राम्रो प्रमोसनको ज्ञान कलाकारमा छ। जताततै समस्या नै समस्या देखिएको छ फिल्म क्षेत्रमा। स्टार बनेका कलाकारको फिल्मले न व्यापारमा, स्टार बनेका कलाकारहरूको फिल्म पनि व्यापारमा नराम्रोसँग चिप्लिएका छन्। राम्रै विषयवस्तु बोकेको फिल्म पनि असफल छन्। स्टार कलाकार र विषयवस्तु बीचको सम्मिश्रण मिल्न सकिरहेको छैन नेपाली चलचित्रमा। चलचित्र विकास बोर्डसँग चलचित्रकर्मी असन्तुष्ट, सेन्सर बोर्ड, चलचित्र सङ्घ र वितरक कलाकारसँग निर्माता असन्तुष्ट, निर्मातासँग निर्देशक असन्तुष्ट, प्राविधिकहरू असन्तुष्ट, निर्देशकसँग कलाकार असन्तुष्ट, फिल्मसँग दर्शक असन्तुष्ट, असन्तुष्टको नै समस्या नै समस्या बढी छ चलचित्र क्षेत्रमा। जहाँ जसको असन्तुष्ट रहे पनि असन्तुष्ट सबैभन्दा ठुलो समस्या हो। जब दर्शक असन्तुष्ट हुन्छ तब फिल्म व्यापार शून्य हुन्छ। यसमा निर्माताहरूको ध्यान जान जरुरी छ। यस्तै फिल्म खिच्न 8K सम्मको क्यामेरा प्रयोग गर्ने निर्माता निर्देशकहरूले एउटा साँघुरो कोठाको एउटा सिपियुमा पोस्टको काम गर्छन्, पोस्ट प्रोडक्सनको काम सघाउँछन्। त्यसले प्राविधिक रूपमा फिल्मलाई कमजोर बनाउँछ। यसको पछिल्लो उदाहरण हो क्याप्टेन र the breakup जस्ता थुप्रै फिल्महरू। सबैभन्दा पहिला हामी यो सम्बन्धित निकायको धारणा राख्ने भन्ने कुरा आयो। मैले यो अवधारणा प्रस्तुत गरेँ। यो अवधारणामा रहेर उहाँले आफ्नो धारणा प्रस्तुत गर्नुहुनेछ। त्यसपछि हामी फेरि जिज्ञासा लिनेछौँ। त्यसपछि हामी क्रमैसँग तपाईँहरूको जिज्ञासा र यताबाट उत्तरको प्रयास गर्नेछौँ। सबैभन्दा पहिला म चलचित्र सङ्घका अध्यक्षज्यूलाई आफ्नो धारणा राखिदिनको लागि, एकदम छोटोमा आफ्नो धारणा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा नेपाल चलचित्र सङ्घको तर्फबाट अहिले बोल्न सक्ने अवस्थामा म छैन, म अहिले छुट्टीमा छु। म आउँदिनँ भनेको थिएँ, हाम्रो अध्यक्षज्यू र समीरजीले साह्रै कर गर्नुभयो, मैले जिल्ला छोडेर म अहिले काठमाडौँ आएको, आजै फर्किन्छु। त्यो पनि एउटा समस्या हो। अब यहाँ विषय छ नेपाली चलचित्रको व्यथिति। म नेवार हो, कहिले थिति पनि आउला, त्यसलाई अन्यथा नमान्नु होला। अब कहाँबाट सुरु गरौँ? समग्र चलचित्र नै विकृति र विसङ्गतिमा अडेको छ अहिलेको अवस्थामा। समस्यै समस्याले घेरिएको छ। यो हामी सबैलाई थाहा छ। कहाँबाट सुरु गरौँ? मैले नै त्यो कुन समस्याबाट सुरु गरौँ भन्ने नै मेरो लागि सबभन्दा ठुलो समस्या छ। कहाँबाट सुरु गरौँ? अहिले भर्खरै समीरजीले एउटा कार्यपत्र प्रस्तुत गर्नुभयो, भनौँ धारणा प्रस्तुत गर्नुभयो। त्यहाँ पनि समस्या छ, त्यही अवधारणामा समस्या छ। एकातिर के भनिन्छ भने चलचित्र हामी कोही पनि चलचित्रको बारेमा इमानदार छैनौँ भनेर भनिराख्नु भएको छ। अर्कोतर्फ साँच्चै भन्नुपर्दा यो गएको वर्ष 3वटा भन्दा बढी चलचित्रले आफ्नो पैसा उठाउन सकेको छैन। उहाँ 80ले फ्लप, अरूले पैसा उठायो भन्दै हुनुहुन्छ।
यो समस्या सबभन्दा पहिला यो समस्या उत्पन्न हुन्छ कहाँबाट भन्दा नेपाल चलचित्र यो पत्रकार सङ्घ नेपालका सदस्यहरूबाट नै यो समस्या पहिला सुरु हुन्छ। अब कहाँबाट सुरु गरौँ? म त देखेकै छैन क्या। अहिले साँच्चै समस्या गर्ने हो भने 2 दिन लाग्छ होला, त्यही पनि हामी त्यो समस्यामा सकिँदैनौँ। हामी भन्छौँ तपाईँहरूको अवधारणा अहिले के भन्ने हो भने 8K मा खिच्यौँ, 750 मा झारेर हामी चलचित्र प्रदर्शन गरिरहेछ नेपाल चलचित्र सङ्घकोले, अनि कहाँबाट फिल्म चल्छ भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ के भने पैसाले फिल्म चल्ने हो र कन्टेन्टले पो फिल्म चल्ने हो, फिल्म राम्रो बनाउनु चल्छ भनेर फेरि तपाईँहरू पनि भन्नुहुन्छ। छक्का पन्जाले 18-20 करोड कमायो, त्यति बेला त्यही 750 मै देखाएर कमाएको। अब मेरै फिल्म चलेन सुबह, ल मैले पनि त्यही 750 मै देखाएको भन्दा हामी हरेक क्षेत्रमा हाम्रो चाहिँ समस्या छ। अर्को कुरा, जबसम्म हामी सबै इमान्दार हुँदैनौँ तबसम्म हामी जति यस्ता किसिमका कार्यक्रम गरे पनि, जति यस्ता किसिमका अन्तर्क्रिया गरे पनि हामी चाहिँ यही भासमा रहन्छौँ। अहिले जे अवस्थामा छ त्यही अवस्थामा रहन्छौँ। फिल्म चलेको छैन, पारिश्रमिक बढेको बढै छ। अब त गर्दा गर्दा 50 लाखले पनि कलाकार चाहिँ नपाउने अवस्था भइसक्यो। जुन कलाकारको एउटा फिल्मले पनि अहिलेसम्म साँच्चै भन्नुपर्दा, इमान्दार पूर्वक भन्नुपर्दा पैसा उठाएको छैन, त्यही कलाकारको पनि 10 लाख, 12 लाख, 15 लाख, 20 लाख भन्न थाले। मानवता खै कलाकारमा? चलचित्र क्षेत्र चलिरहेको छैन, चलचित्र क्षेत्र डुबिराखेको छ, तर आफ्नो पारिश्रमिक घटाउन तयार हुनुहुन्न। त्यहाँ पनि समस्या छ। म सेल्युट गर्न चाहन्छु दीपक राज गिरी र उहाँको टिमलाई, जसले अहिले साँच्चै भन्नुपर्दा आफ्नो चलचित्र निर्माण यात्रा सुरु गरिसकेपछि अहिलेसम्म कुनै पनि फिल्मले उहाँहरूले चाहिँ असफल भोग्नु परेको छैन। अहिले साँच्चै भन्नुपर्दा उहाँहरूको टिमलाई हामी 1-1.5 करोड चाहिँ हामी पारिश्रमिक लिन्छौँ, तपाईँको फिल्ममा खेल्छौँ भन्यो भने मै पनि तयार हुन्छु। तर पनि उहाँहरू के भनिरहनुहुन्छ भने हामी पर्सेन्टेजमा काम गर्छौँ, हामी पारिश्रमिक लिन्नौँ, तपाईँको पहिला पैसा उठाउनुहोस्, त्यसपछि उठेको पैसाबाट हामी चाहिँ पारिश्रमिक लिन्छौँ। म यही भन्छु दिपाजीलाई, उहाँहरू तयार हुन्छ भने म 70% प्रतिशत दिन पनि तयार छु। पैसा उठिसकेपछि आम्दानीमा 70% पनि दिन तयार छु, जबकि डुबिराखेको छु त्यसै पनि, कमसेकम डुब्न त डुबिन्न। यति इमान्दार चाहिँ हामी हुनु पर्यो, कलाकारले पनि, प्राविधिकले पनि इमान्दार हुनु पर्यो। हामी कोही पनि इमान्दार छैनौँ। सबैलाई के छ भने मलाई एउटा अलि लामो होला तर मलाई एउटा कथा याद आउँछ क्या। एकचोटि एउटा मुसा, तपाईँले पढ्नुभयो होला कता कतै, किसानको घरमा यसो पुवाल बनाएर चाहिँ बसिरहेको रहेछ। किसानलाई साह्रै दुःख लागेछ क्या, होइन अब यसलाई त सिद्धाउनु पर्छ भनिसकेपछि मुसा मार्ने दबाई त्यो ऊ हुन्छ नि बट्टा, त्यो बट्टा चाहिँ घरमा ल्याएर राखेको छ। त्यो मुसाले थाहा पाएपछि के भन्छ, दौड्दै गएर परेवालाई भनेछ, ए लौ न मलाई त्यहाँ मार्नलाई के गर्ने होला भनेछ। मुसाले के भन्छ, मेरो समस्या होइन, यही मर्छ मलाई के भयो र, ऊ चुप लाएर बस्यो। त्यसपछि दौड्दै गएछ कुखुरा, कुखुराले पनि के भनेछ भने होइन यो त मेरो समस्या होइन, यो त तिम्रै समस्या हो, म किन चाहिँ बेकारमा जान्ने भइराख्ने। ऊ पनि चुप लाएर बसेछ। त्यसपछि गएछ खसी, खसी कहाँ गएछ, खसीले पनि के भन्छ, यो पनि तिम्रै समस्या हो, मैले त केही गर्न सकेन। अब उसलाई एकदम ऊ भयो। त्यसपछि राति खतर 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 गरेछ। अनि त्यो घरबेटीले के सोचेछ, ल मुसा अब पऱ्यो जालमा भनेर जाँदाखेरि त्यहाँभित्र साँप रहेछ। त्यो साँपले टोक्छ त्यो किसानको श्रीमतीलाई। अनि अब त्यहाँबाट झाँक्री बोलाउँछ। अब झाँक्री बोलाइसकेपछि के भन्छ भने ल यसलाई त परेवाको रगत खुवायो भने ठिक हुन्छ भनेपछि त्यो किसानले पहिला परेवा काटेछ। अब त्यो परेवा काटेपछि बिरामी भएपछि बिरामीले हेर्न आउने भयो। हेर्न आएपछि के भयो भने अलिकति चाहिँ अब आफन्तीहरूलाई यसो मासु खुवाउनु पऱ्यो भनेर कुखुरा काट्न थाल्यो। अब कुखुरा काट्यो, त्यसपछि अब त्यति बेलासम्म त्यो किसानको श्रीमती ठिक भएछ कि, ठिक भएपछि ल अब गाउँघरको मान्छेलाई भोज खुवाउनु पर्छ भनेर खसी चाहिँ काट्यो। भन्दा सबै मऱ्यो नि त आखिरमा। उसको सुरुको समस्या यदि त्यो जनावरहरूले हेरिदिएको भए सबै बाँच्थ्यो क्या, किनभने त्यहाँ मुसाको त्यो ऊ नभएर तिनीहरूले गरेको भए परेवालाई पनि मर्नु पर्थेन, कुखुरालाई पनि मर्नु पर्थेन, खसीलाई पनि मर्नु पर्थेन, मुसा त्यसै बच्थ्यो। अहिले मुसा बचिराखेकै छ, तर अहिले टाढा गएर बसिराखेको छ। अहिले निर्माण त्यही छ क्या, समस्या छ निर्माताहरूलाई, तर के भने सबै के छ भने यो हाम्रो समस्या होइन, निर्माताले फिल्म बनाउने निर्माताको समस्या हो। तर बिस्तारै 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 सबै काटिँदै गएको छ, फिल्म कम बन्न थालेको छ। तपाईँ हामीले महसुस गरेकै छौँ। फिल्म कम बन्दै गएपछि कलाकारले कम पाउँछ, कम फिल्म खेल्न पाए, प्राविधिकले कम फिल्म खेल्न पाए, वितरकले कम फिल्म वितरण गर्न पाए, प्रदर्शकले हलमा फिल्म पाउँदैन, अनि हामी सबै मर्ने नै हो। तर हामी इमान्दार छैनौँ, हाम्रो मानसिकता इमान्दार छैन। त्यसकारण के भनेपछि अब यहाँ समयको पनि पाबन्दी होला, हामी न निर्माता न वितरक न प्रदर्शक, मैले अघि न कलाकार न प्राविधिक कोही पनि हामी कसैको समस्यालाई समाधानतर्फ लैजान हामी तयार छैनौँ। मैले अस्ति एउटा फेसबुकमा पनि एउटा लेखेको थिएँ मेरो आफ्नो व्यक्तिगत कुरा। मैले भने यो समस्या कहाँबाट सुरु हुन्छ भन्ने कुरा हो। मैले यो कस्तो भनेपछि एउटा फिल्म हेरेर झर्दै थिएँ, त्यही डेटमा रिलिज हुने अर्को फिल्मको समूह भेटियो, त्यहाँ बसेर कुरा गरियो, कुरा गर्दा पारदर्शीको कुरा गरेँ, यो फिल्म यति चल्यो, यो फिल्म यति चलेन, होइन, यो फिल्मले यति कमायो, यो फिल्मले यति कमाएन भनेर कुरा गरेँ। म घर जान पुग्न पाएको छैन, त्यो कुरा त्यो सम्बन्धित मान्छेका पुगेर उसले मलाई फोन गरिसक्यो, के हो त्यहाँ तिमी बसेर त मेरो फिल्मको कुरा काट्दै थियौ नि। कुरौटेहरू पनि कति हो, यो पनि समस्या हो। त्यो भन्दाखेरि त नेपालीहरूले बढाएर भन्ने चलन छ, त्यो मैले यहाँ भनिरहनै पर्दैन। भन्दाखेरि हामी सबै जबसम्म इमान्दार हुँदैन, मेरो कुरा एकै लाइन हो, जम्मा एक लाइनमा, जबसम्म हामी चलचित्र क्षेत्रका सम्पूर्ण चलचित्र क्षेत्रसँग सम्बन्धित यसलाई पेसा बनाएर बसेका हामी सबै जबसम्म इमान्दार हुँदैनौँ तबसम्म यो चलचित्र क्षेत्र अगाडि बढ्दैन, यसको समस्याको समाधान हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने हामी इमान्दार हौँ, त्योभन्दा मसँग अरू केही पनि शब्द छैन। र अब रह्यो केशवजी आउनु भएको छ, उहाँले पक्कै पनि प्रयास गर्नुहुन्छ, तर उहाँको एक्लो प्रयासले केही पनि हुन्न, उहाँले त प्रयास मात्रै गर्ने हो। त्यो सबै कुरामा त हामी सबै एक भएर लागेन त्यो कुरा कार्यान्वयन हुन्छ। उहाँले प्रयास गरेर के गर्ने, महापसीमा कारवाही छ नि होइन, तर रक्सी खाएर चलाउन छोडिँदैन कसैले पनि, चलिरहेछ। कोही कोही साथी 3 4 4 5 5 वटा मोबाइल पनि भइसकेको छ, तपाईँले हेरे होइन। भन्दाखेरि के भने कानुन त छ नि होइन, तर कानुनलाई कार्यान्वयन गर्न सकिएन भने त्यसले केही पनि हुँदैन। बक्स अफिस लागू भएको छ, नेपाल चलचित्र सङ्घले बक्स अफिसलाई कहाँ रोकेको छ? नेपाल चलचित्र सङ्घले बक्स अफिस लागू हुन्न भनेर कहाँ भनेको छ? हामी त मै कार्यान्वयन समितिमा बसेर पनि लगाएको हो बक्स अफिस, तर त्यो कार्यान्वयन गर्न सकिएन। किन सकिएन भन्दा हामी कोही पनि इमान्दार छैनौँ। यहाँ के भनिएको छ भने उहाँको अवधारणामा छ, पत्रकारको अवधारणामा के छ भने दुईवटा सफ्टवेयर लगाएर हलवालाले चलाएछ, अन्त पत्रकारले त्यो कुरा बाहिर ल्याउनु पर्दैन, कुन हलले चलाएछ भनिदिनु पर्यो नि। अवधारणामा मात्रै लेखेर हुँदैन, त्यहाँ समस्या छ हाम्रो। भन्न चाहिँ डराउने, भन्न चाहिँ भन्ने अनि भन्न चाहिँ डराउने, भन्नु पर्यो कुन चाहिँ हलले चाहिँ दुईवटा सफ्टवेयर राखेर चाहिँ कारवाही गर्ने, के अरे काम गरिरहेको छ, अनि र कारवाही हुन्छ। एउटालाई कारवाही भएपछि डराएर अर्कोले राख्दैन होइन। भन्दाखेरि पत्रकार साथीहरूले पनि स्पष्ट रूपमा बोलिदिनु पर्यो। मैले अघि मजाकमा हाम्रो उसु भाइलाई पनि भनेको थिएँ, यहाँ त पत्रकारभन्दा सञ्चार उद्यमी धेरै भए, सञ्चार उद्यमी धेरै भए पत्रकारभन्दा। अनि के भने आफ्नो उद्यम चलाउनु त धेरै नकारात्मक लेख्नु भएन। अनि नेपाली चलचित्र क्षेत्रमा धेरै नकारात्मक कुरा छ, तर आफू उद्यमी भएपछि नकारात्मक नलेखेपछि पत्रकारले कसरी सचेत गराउने? पत्रकारको काम त सचेत गराउने हो नि। यहाँ के भनिन्छ भने फल्नाहरूले पैसै दिँदैन भनेर ब्रुक ब्रुक उफ्रिन्छन्, मकै आएर पनि कराउँछन्, लेखेर देऊ नि त कुन हलले पैसा दिएन, त्यसलाई हामी चिठी लेख्छौँ भन्दा कहाँ अर्को फिल्म चलाउनुपर्छ होइन हुन्न, अनि कहाँबाट पैसा दिएन भनेर कराएर हुन्छ। अब यस्ता विकृतिका कुरा गर्ने हो भने यति धेरै विकृति छ अहिलेको अवस्थामा, त्यसकारण पनि मैले विश्राम लिएको छु। म सकिनँ, म हरेस आएर विश्राम लिएको। अब बोल्न मन लाग्छ, बोल्यो भने अब यहाँ बोल्यो भने एकछिनपछि ए पत्रकारले गाली गरे रोक भनेर भरे मेरै बारे के के लेखिदिन्छ थाहा छैन। अब हलवालाले गाली गरिस् रोक तेरो फिल्म चलाउन भनेर फिल्म नचलाइदिने हो कि फेरि भोलि, अब वितरकलाई गाली गरे वितरकले फिल्मै नदिने हो कि, तै चुप मै चुप।
हाम्रो समस्या त्यो हो। भन्दाखेरि के भनेपछि समस्या समस्यामै छ, त्यो समाधान हामीबाट मात्रै चाहिँ निराकरण हुने, हामी भनेको चलचित्र क्षेत्रबाट नै निराकरण हुने। त्यसको लागि फेरि म भन्छु एक लाइनमा हामी सबैको मानसिकता इमान्दारितामा रहनु पर्यो। त्यो भयो भने यो समस्या समाधान हुन्न, अन्यथा इन्द्रको बाउ चन्द्र आए पनि केही हुँदैन। बुझिराख्नुहोस्। धन्यवाद।
हेलो, धन्यवाद समीरजी। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र समस्त उपस्थित अतिथि महानुभाव, पत्रकार साथीहरू, निर्माता साथीहरू, सबै उपस्थित महानुभावहरू, सबै कुरा त हाम्रो चलचित्र सङ्घका अध्यक्षज्यूबाट आइसक्यो। समस्या सबैको एउटै हो र मलाई लागेको कुरा केही म पोइन्ट वाइज राख्छु। सबैभन्दा पहिला कुरा निर्माता, निर्माण पक्ष। हामीले के गर्छौँ भने अघि प्रद्युतजीले भने जस्तै इमान्दारिता छैन। निर्माण गर्दा गर्दै हामीले के गर्छौँ भने मसित यति पैसा छ, अब म कहाँबाट खोज्ने भनेपछि स्वदेशमा त सबलाई थाहा भइसक्यो, विदेश चार्न थालिरहेछौँ। त्यसपछि विदेशबाट जब फिल्म फ्लप हुँदैन तबसम्म उसले ठुलो सपना देख्छ, ओहो म चलचित्र निर्माता बन्दैछु, फलाना फलाना हिरो हिरोइनसँग मेरो नाम जोडिएर फोटो समेत आउँछ भन्ने सपना उसले देख्छ, पैसा लगाउँछ। क्षेत्र के हो, कसरी जानुपर्छ त्यो बारेमा कुनै बुझ्दैन। एउटा मोमो पसल खोल्न जाँदाखेरि कतिजना दर्शक के जनताहरू त्यो बाटो हिँड्छन् भनेर दिनभरि बसेर काउन्ट गर्छ, कतातिर फर्काउँदा ठिक हुन्छ भनेर वास्तुको व्यक्तिलाई लिएर आएर वास्तु पनि देखाउँछ, तर करोड रुपियाँ लगाएर सिनेमा बनाउँदाखेरि उसले केही पनि वास्ता गर्दैन। त्यो किन त भन्दाखेरि केही यस्ता एजेन्टहरू छन् जसले समग्र रूपमा एउटा ग्रुप भएर ग्रुप जम्प गरेर त्यसलाई कसरी फसाउने र निर्माण हुँदा हुँदै ऊ बेनिफिट भइसक्छ। एजेन्ट चाहिँ निर्माण हुँदा हुँदा एजेन्ट बेनिफिट भइसक्छ, लास्टमा प्रोड्युसर फसे फसोस्, सिद्धिन्छ अर्को। लामो समयसम्म यो यही वर्ष सिनेमा चलेन, हिजोको बितेको वर्ष सिनेमा चलेन भन्यो। अब यो दुईटा सिनेमाले गर्दा फेरि कति फस्ने हो, यो दुईटा त चल्यो अन्तिममा आएर। अब एजेन्टले के गर्छ, यो दुईटा सिनेमालाई अझै कति कमायो त्योभन्दा नि बढाएर हिजो अस्तिसम्म खालि छक्का पन्जाको नाम लिएर मात्रै कमाइरहेको थिएँ, छक्का पन्जाले यति कमायो तपाईँहरूले नकमाउने, त्यसको 50% कमायो यति आउँछ नि भनेर एउटा एजेन्टले त्यो इस्यु बनाएर हिँडिरहेको थियो। त्यस कारणले निर्माताभित्र एउटा के भने व्यापारलाई, अझ म भन्छु निर्माता भनेको लगानीकर्ता मात्रै होइन, बौद्धिकता बोकेको व्यापारी हो। उसले कथा विषयवस्तु समाजलाई म के दिँदैछु, कता लाँदैछु भन्ने ठुलो रेस्पोन्सिबिलिटी बोकेको व्यक्ति हो। जसले रिसर्च नगरिकन आउँछ भने त्यो व्यक्ति त अवश्य पनि सहनै पर्छ उसले झट्का। र विदेशमा बस्ने साथीहरूलाई नि म यो भन्छु कि विभिन्न सङ्घ संस्था छन्, केही चिनेका बुझेका र इमान्दारी व्यक्ति पनि फिल्म इन्डस्ट्रीमा छन्, पत्रकारहरू छन्, त्यसै गरी चलचित्र विकास बोर्ड छ, निर्माता सङ्घ छ। कहिले पनि सहकार्य नगरिकन र केही पनि सोधपुछ नगरिकन चाहिँ सिनेमामा लगानी चाहिँ नगर्नु होला है भन्छु मैले सिधै, म निर्माता भए तापनि। त्यसले एउटा न एउटा अराजकत्व जुन आज शब्द यहाँ राखिएको छ वितिथि, त्यसले नै निम्त्याउँछ। र पछि जब फिल्म फ्लप हुन्छ निर्माता सङ्घमा कल आउँछ, ल न हजुर मेरो फल्नाले यति खाइदियो, एग्रिमेन्ट छ छैन, खालि फल्नालाई चाहिँ मैले आइएमईबाट पैसा पठाएको रिसिप्ट छ, तिमीले के गर्न पठाएको मलाई के थाहा, सिनेमाभित्र पठाएको हो कि अर्कै पर्सनल व्यवहार मिलाउन पठाएको हो। त्यस कारणले एग्रिमेन्ट बिना र मार्केट रिसर्च नगरिकन सिनेमा निर्माणमा एकैचोटि जम्प नगर्नु होला भन्ने चाहिँ निर्माता पक्षलाई। वितरण पक्षलाई के छ भन्दाखेरि वितरण पक्षले जति सक्दो सिनेमा लियो के जान्छ उसको, केही दिनु पर्दैन, पाउने 5% हो, आए 5%, गए जेसुकै होस्, त्यो होइन, उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हुनु पर्यो। त्यस कारणले गत वर्ष हामीले एग्रिमेन्ट गरेका छौँ चलचित्र सङ्घ र निर्माता सङ्घको बिचमा। हामीले धेरै कुरा समस्यालाई केलाएर एक एक बुँदामा एग्रिमेन्ट गरेका छौँ। निर्माता र वितरकको बिचको एग्रिमेन्ट निर्माता सङ्घले बनाएको छ र वितरक र हलको बिचको एग्रिमेन्ट चलचित्र सङ्घले बनाएको छ। दुई सङ्घको छाप हानेर हामीले एग्रिमेन्ट गरेका छौँ। अझै पनि केही साथीहरूले त्यो एग्रिमेन्टमाथि एग्रिमेन्ट भएर सिनेमा रिलिज भएको छैन। त्यस कारणले गर्दा विभिन्न किसिमका प्रब्लम आउँछन्। वितरक साथीहरूले रेस्पोन्सिबिलिटी लेखिएको छ। वितरक साथीले जब वितरणको लागि रेस्पोन्सिबिलिटी लिने बित्तिकै सिनेमा हल दिलाउनु पर्ने, हलसँग भएको एग्रिमेन्ट निर्मातालाई दिनुपर्ने, पोस्टर कसरी पुर्याउने, हार्ड डिस्क कसरी पुर्याउने, र कुन कति कति हप्तासम्म चाहिँ सिनेमाको चाहिँ फ्रीमा देखाइन्छ, 2 हप्तासम्म सिनेमाको टेलर, पोस्टर, ब्यानर सिनेमा हलमा फ्रीमा राख्ने हाम्रो एग्रिमेन्ट छ। तर जबसम्म एग्रिमेन्टै साइन हुँदैन कसरी त्यो लागू हुन्छ? र भित्र केही साथीहरूले ए तर मेरो फ्रेन्डसिप छ नि, मलाई विश्वास गर्दैनस्, निर्मातालाई के लागिरहेको हुन्छ भन्दाखेरि उसलाई रिझाउन पाएँ भने धेरै हल दिलाइदिन्छ कि, सिनेमा राम्रो बनाइदिन्छ कि भन्ने मात्रै लागिरहेछ। त्यस कारणले वितरक साथीहरूको पनि आफ्नो पक्षमा उहाँहरू सही मेरो जिम्मेवारी के हो भनेर उभिदिने भने यो समाधान हुन सक्छ। त्यसपछि आएर प्रदर्शनको लागि के छ भने डेफिनेटली प्रदर्शक भनेको एउटा सिनेमा हल भनेको अफकोर्स निर्माता नै व्यापारी हो, ऊ पनि व्यापारी हो। उसले के हेर्छ त, जसको सिनेमाले हाइप बोकेको छ, चर्चामा छ, स्टार कास्ट छ, राम्रो ब्यानरले बनाएको छ, त्यही हल सिनेमा मात्रै लिऊ भन्ने सबैको धारणा हुन्छ। तर त्यहाँ के समस्या छ भन्दाखेरि सिनेमा त बनिसक्यो, त्यसलाई कसरी टर्ममा मिलाएर यसको चाहिँ व्यवस्थित रूपले लैजाउँ भन्ने कुरा देखिएको छैन। चलचित्र सबै त व्यापारै गर्छु भनेर बनेका हुन्, तर सबै चल्न सक्दैन। अनफर्चुनेटली विश्वकै यही अवधारणा हो, नेपालको मात्रै होइन। 5% 7% हो विश्वमा पनि बेस्ट सिनेमाले कमाउने, 10-15% नै हो लगानी उठाउने, 70-80% त लसै हो। जुन भारतको पनि उदाहरण छ, 6000 7000 सिनेमा बन्छ, हामी 40वटा 45वटा भन्दा सिनेमाको नामै सुन्दैनौँ। त्यस कारणले र अर्को वितरण पक्षको अहिले जुन अध्यक्षले भन्नुभयो, छक्का पन्जाले चाहिँ सानो हल कम कम एम्प्याक्टमा देखाएर पनि एउटा रेजुलेसनमा देखाएर पनि पैसा कमायो भन्नुभयो। डेफिनेटली हो, त्यो त कोही सिनेमाले मात्रै गर्छ। त्यस कारणले सिनेमा बलियो हुनुको साथसाथै म बार बार यही भन्ने गर्छु, चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि भन्छु कि सिनेमा एउटा लेभलको बनिसकेको छ, कथा विषयवस्तु खोज्नुमा प्रब्लम होला, सिनेमा राम्रो बनाउनुमा एउटा क्वालिटी वाइज राम्रो बनाएछ भने त्यही क्वालिटी पर्दासम्म आओस् भन्ने मात्रै हाम्रो धारणा हो। त्यस कारणले सकिन्छ भने त्यसलाई परिवर्तन गरौँ। राज्यले निर्मातालाई सहयोग नगरे पनि केही गाउँ गाउँमा दुर्गममा रहेका सिनेमा हललाई चलचित्र विकास बोर्डले सहयोग गरोस् भनेर बार बार मैले बोलिरहेको छु। किन भन्दाखेरि हामीले बनाएको सही क्वालिटी पर्दासम्म आओस्, दर्शकले त्यसको आनन्द लिन पाउन्। अहिले आज के भइरहेछ, कतै गएर तपाईँहरू सुन्नुहोस् हलको अगाडि उभिएर भने त्यो हलमा म छिरेँ भने मेरो इज्जत जान्छ भन्ने सम्बन्धका हलहरू छन्, सबै चाहिँ होइन है। केही सिनेमा हल त्यस्ता छन्, किन ती पनि व्यापारी हुन्, तिनले कुनै कारणवश अगाडि आउन सकेन भने हामीले त्यसलाई राम्रो कसरी गर्न सक्छौँ त्यो बारे पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब कुरा आउँछ प्रचार प्रसारको। जब अघि धेरै कुराहरू आइसके, म त्यही कुरा जोड्न चाहन्छु। प्रचार प्रसारको लागि समग्रमा हो व्यापार हो त्यो पनि, तर पहिला एउटा रुख बच्यो भने एउटा निर्माण रोक्दैन, ल ल ल म गर्छु, त्यो हुनु भएन। तपाईँहरूको पेसामा पत्रकार साथीहरू इमान्दार भइदिनु पर्यो, निर्माता निर्माताको पेसामा, वितरक प्रदर्शक सबैजना आफ्नो पेसामा इमान्दारी हुनु पर्यो, अनि मात्र यो इन्डस्ट्री माथि आउँछ। इन्डस्ट्री माथि आयो भने हामीलाई पनि गर्व लाग्छ कि म इन्डस्ट्रीको मान्छे हो भनेर भन्नलाई। जब यो इन्डस्ट्री खस्किन्छ पाकिस्तानको जस्तो, यदि सानो उदाहरण भन्छु, सर्ट कपडा लगाएर एउटा, यो चाहिँ फेरि अलिकति अफ ट्र्याक पनि होला, सर्ट कपडा लगाएर हिँडिरहेको कोही महिला बाटोमा छ भने कसैले फर्काइदियो, यसो वास्तै नगर्नु। लामो कपडा छ तर त्यसले यति अलिकति मात्र उचालेर यस्तो हेर्न सक्ला, मेरो उदाहरण रङ पनि होला, तर त्यो जति हामी म त्यस्तै अलिकति बाल्नु, तर त्यो के छ भने जति हामीले चाहिँ खुल्ला भयौँ, ओपन भयो भने हाम्रो नै आफ्नो क्यापेबिलिटी घट्ने हो। अनुभवको कुरा गर्दाखेरि चाहिँ 24 वर्ष 25 वर्ष फिल्म इन्डस्ट्रीमा गुगलमा खोज्यो भने एउटा गसिप पनि भेट्नुहुन्न, होइन? त्यसले गर्दा हामी रिजर्भ बस्न सिक्नु पऱ्यो कलाकारहरूले। जति सक्दो हामी खुल्छौँ भयो कि बिहानदेखि बेलुकासम्म मैले खाना खाएँ, मैले यो गरेँ, मैले यो गरेँ, जम्मै फेसबुकमा आउँछ। त्यसले गर्दाखेरि त्यो एट्र्याक्सन खोइ त तपाईँलाई अडियन्स भनेको त तपाईँ आइडल हो। कलाकार, निर्माता, म एक्लै भन्नु, जो पनि सेलिब्रिटी भनेर हामी हिँड्छौँ, हामी भनेको आइडल हो। त्यो आइडललाई फलो गरिरहेको हुन्छ, एउटा पक्ष हेरिरहेको हुन्छ, मलाई त्यो मान्छे मनपर्छ, त्यसले के गरिरहेछ भने त्यो यति छरपष्ट भइदिन्छ, के को आइडल, के को लागि सिनेमा हेर्न जाने? प्रत्येक चिज त्यसको सबै कुरा अझ भएन भनेर बोलेको, टिकटकमा बोलेको, फेसबुकमा समेत बोलेको सबै कुरा हामीले हेरिसक्छ, किन जाने हलमा? त्यस कारणले कलाकारको पक्षको पनि यो कुरा छ। अब अर्को कुरा, कलाकारको जुन पैसाको कुरा आइरहेछ, जति पनि भने अघि यो कुरा अघि नै आइसक्यो, सिनेमा इन्डस्ट्रीको धरातल हेरेर हो, डिमान्ड गर्न ठिक छ, तर उनीहरूले चलाएकोलाई हामी सबै एक सो हाउसफुल गर्छु म भनोस्, फर्स्ट डे फ्राइडे मात्रै म मेरो दममा हाउसफुल गरोस् भनेर भनोस्, डेफिनेटली जसले तिर्छ 50 लाख रुपियाँ। सिनेमा 40-80 लाखमा बनाऊ न, 30 लाख त त्यसै उठ्छ नि, 2 दिन हाउसफुल भइदियो भने। त्यही भएर इन्डस्ट्रीको समग्र सेरोफेरोलाई हेरेर आफ्नो डिमान्ड राख्न चाहिँ जरुरी छ। र फेरि पत्रकार के अरे मिडियामा मात्रै आउने यो कुरा, ल यदि तपाईँले 50 लाख रुपियाँ लिएको भने 15% के अरे ट्याक्स तिरेको देखाउनुहोस् त, कम्पलसरी तिर्नुपर्छ। मसँग छ, मैले कान्छीमा लिएको पैसा त्यसको फुल 15% टिडिएस तिरेको मसित स्लिप छ। त्यस कारणले यो हावाको तालमा जसरी बग्छन् त्यो कुरालाई कृपया आदरणीय पत्रकार साथीहरूले सम्प्रेषण र त्यसलाई चाहिँ मिडियामा नल्याइदिनु होला। त्यसले गर्दा नि इन्डस्ट्री धराशायी बनिरहेछ। अर्को कुरा धार, अब सकिन लाग्यो धार। मैले सुन्दा आएको के भन्दाखेरि चलचित्रको धार हुन्छ अरे। यहाँ चलचित्रको धार हुन्छ अरे, कस्तो धार हुन्छ चलचित्रको? मैले नबुझेको कुरा। मेन स्ट्रिमको चलचित्र छक्का पन्जा, त्योभन्दा पहिला शत्रुगति आयो, राम्रै कान्छी पनि चल्यो। मेरो त कुनै धारको चलचित्र त होइन हाम्रो यहाँ। के हो भने जनताले मन पराइदियो त्यो चलचित्र हिट हो, जनताले मन पराएन त्यो चलचित्र फ्लप हो। र आजसम्म वर्ल्डमा ठुलो 75 mm को पर्दामा लागेको सिनेमा भनेको त्यो भनेको कमर्सियल फिल्म नै हिट भएको छ। हो, दुईटा हुन्छ, एउटा डकुमेन्ट्री हुन्छ, एउटा फिचर फिल्म हुन्छ। जसले दर्शकलाई धानेर हलमा गएर मजाले दर्शकको इन्टरटेनमेन्ट गराउँछ, पैसा कमाउँछ, त्यो फिचर फिल्म हो र त्यसले पैसा कमाउँछ, त्यो सिनेमा हो। डकुमेन्ट्री फेस्टिभलहरूमा जान्छ, ठुला ठुला एवार्डहरू जितेर लिएर आउँछ, सबैको मन जित्छ, त्यो डकुमेन्ट्री फिल्म। तर यहाँ चाहिँ यो धार त्यो धार हो। अहिले आएका नयाँ निर्माता साथीहरूले, निर्देशक साथीहरूले आफ्नोपनको कथा चाहिँ खोज्नु भएको छ है, यो कुरालाई मान्नुपर्छ। हिजोसम्म धेरै जस्तो सिनेमाहरू कपी भएर आउँथे, आफ्नोपनको कथा आएछ। तर आफ्नोपनको कथा आउँदाखेरि पनि एउटा कलाकारले एउटा क्यानभासमा ब्युटिफुल कन्सेप्टको चित्र बनाउन लाग्छ भने त्यसमा एउटा सिङ्गल पेन्ट मात्रै हान्यो भने त्यो पेन्टलाई राम्रोसँग हेर्दा नि हेरिन्न। उसले सोचेको पूर्ण कलर त्यसमा भरिनुपर्छ अनि मात्रै त्यो चित्रको चाहिँ डिमान्ड हुन्छ।
बोल्ने हो कि व्यापारमा इमान्दार हुने भन्ने पनि अर्को पक्ष छ। उहाँले कुन इमान्दारिता प्रस्तुत गर्नुभयो भन्दा मतलब कथाको हिसाबले जब किसानले धान लिएर आयो, मुसाले अब त्यो खाँदै गर्दा विष ल्याएर राखेपछि चाहिँ उहाँलाई सिम्पेथी केमा गयो भन्दा मुसामा गयो। कथाको हिसाबले हेर्दाखेरि भोलि मुसा मर्ला भनेर हारवार गर्दाखेरि चाहिँ कसैले पनि उसको पक्षमा लिँदैन, त्यसपछि अरू मऱ्यो भन्ने। अब हामीले यहाँ किसान कसलाई मान्ने, एउटा निर्मातालाई नै होला, एउटा फिल्म उसले उब्जनी गरेको हुन्छ, फिल्म ल्याइरहँदाखेरि र त्यसको बिजनेस आइरहँदाखेरि चाहिँ अब कति मुसाहरू छन् होला यहाँ यो इन्डस्ट्रीमा होइन। हामी अब त्यही मुसालाई जोगाउनपट्टि लाग्ने हो अथवा किसानलाई उसको धानलाई जोगाउनपट्टि लाग्ने हो होइन, केपट्टि हामी इमान्दार हुने हो, मेरो प्रश्न त्यो हो होइन। होइन अब मुसा मर्छ भनेर अरूले पनि सहयोग गरेर त्यतापट्टि जाने हो अथवा किसानको धान सकिँदैछ भनेर किसानको पक्षबाट सोच्नुपर्ने हो, त्यो एउटा कुरा। र इमान्दारकै कुरामा जोड्दाखेरि अब प्रदीप दाई अब अध्यक्ष, चलचित्र सङ्घको अध्यक्ष मान्छे होइन, यहाँ प्रोड्युसर पनि हुनुहुन्छ, प्रसादकै कुरा म राख्न चाहन्छु। दाइसँग त हाम्रो एकदम नजिकको दोस्ती यारी, दाइले भन्नुहुन्थ्यो सधैँ मेरो हलमा त अब प्रसाद आज हाउसफुल भयो, भोलि यस्तो भयो, अहिले पनि अब एमआर हजुर टिमको पनि उहाँले रिपोर्ट देखाइरहनु भएको थियो। उहाँ एक हिसाबले क्लिन हुनुहुन्छ होइन, जुन देखाउने मामला। तर वितरकबाट जुन बिजनेसको रिपोर्ट आयो, द्वारिका उदय दाइको हलको, हेटौँडाको हलको रिपोर्टै छैन, बुटवल एक रुपियाँको पनि रिपोर्ट छैन। अनि दाइसँग मैले सोधेँ, दाइ के हो त यस्तो केही छैन भन्दाखेरि खै मैले त लगाइरहेछ, राम्रै गइरहेछ भनेर उहाँले भन्नुहुन्छ। अब वितरकलाई सोद्धाखेरि त्यहाँ त फिल्मै दिएको छैन, मलाई कसरी थाहा हुन्छ भन्नु। अब इमान्दार हामी कहाँ हुने हो? फिल्म लाग्नु चल्नु मात्रै पनि यो सरकारको विषय होइन, चलिसकेर पैसा आउने ठाउँमा पनि कति चुहावट छ होला, कति मुसाहरूले त्यहाँ धान खाइराखेको छ होला, ती मुसाहरू कहाँ कहाँ छन् होला, त्योप्रति पनि हामीले चनाखो हुनुपर्छ होला र त्यसप्रति पनि हामीले जवाब दिनुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। यसमा अब प्रदीप दाइले पनि केही भन्न सक्नु होला अथवा अरूले पनि भन्न सक्नु होला।
मसँग सम्बन्धित मैले इमान्दार सबै हुनुपर्छ, म पनि हुनुपर्छ, अरू पनि हुनुपर्छ। यहाँ हामी निर्माताहरू ठुल्ठुलो स्वरमा पारदर्शिता भएन, पारदर्शिता भएन, हामी कोही पनि पारदर्शिता भएन, ठुल्ठुलो स्वरले कराउन थाल्यो। मैले आजभन्दा 3-4 महिना अगाडि हल खोलेँ, त्यसपछि मैले स्क्रिनसटमा मैले आफ्नो फेसबुकमा हाल्दै गएँ, हाउसफुल पनि हालेँ, 22 जना भएको दर्शकको पनि हालिदिएँ, सब हाल्दै गएँ। हाउसफुल हुँदा हालिदिँदाखेरि एकदम खुसी हुने, अनि त्यो 22 जना हालिदियो भने चाहिँ ए कहाँ मेरो त्यस्तो चाहिँ ऊ हालिदिएको स्क्रिनसट हालिदिएको भन्ने, कसैले दाइ त्यो हाउसफुल भएको चाहिँ किन हालिदिएको भनेर चाहिँ फेरि चाहिँ विरोध गर्ने, अनि पारदर्शिताको कुरा चाहिँ गरिराख्ने। मैले भन्नु खोजेको इमान्दारिता सबैमा, ममा पनि हुनु पर्यो, तपाईँमा पनि हुनु पर्यो, यहाँ भएका सबै साथीहरू हुनु पर्यो, सम्पूर्ण चलचित्र क्षेत्रमा इमान्दारिता हुनु पर्यो। र त्यो सचेत बनाउने पहिलो काम चाहिँ पत्रकार साथीहरूले गर्नु पर्यो। सबभन्दा सुरुवात त्यहाँबाट नै हुन्छ जस्तो मलाई लाग्छ। हामीले दुई चारवटा कुरा, जस्तै तपाईँकै प्रसादका कुरा, अब केही समस्या थियो होला, त्यो व्यापारिक कुरा हो, तपाईँहरूको बिचमा के सम्झौता थियो त्यो पनि थाहा छैन, पछि तपाईँहरूको पैसा पनि आयो, मैले जति चलाएको त्यति पैसा मैले पठाइदिने हो, अब कसले कसलाई दिन्छ भन्ने कुरा त त्यो दुईजना बिचको कुरा हुन्छ। भन्दा त्यो कुरा सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो, त्यो नपुर्याउनु पनि हाम्रो इमान्दारिता होइन। कसैले बदमासी गरेछ भने यसले बदमासी गरेछ है, यो यो ठाउँमा बदमासी गरेछ भनेर आजसम्म कसैलाई पनि पोइन्ट गरेर बदमासी गरेर हलवालाले चोर्छन् भनिदिन्छ, सजिलो छ, हलवालाले चोर्छन्, के सबै हलवाला चोर्छन् त भनिदिनु पर्यो। यदि द्वारिका उदय सिनेमाले चोर्छ भने द्वारिका उदय सिनेमाले फल्ना फिल्मलाई चोर्यो भनेर भनिदिन सक्नु पर्यो तपाईँहरूले, तब न अर्को पटकदेखि उसले आँट गर्दैन। सिधै एक मुष्ट रूपमा हामीले भन्ने चलन हाम्रो छ। कि चाहिँ हामी के भनिदिन्छौँ भने हामीले हलवाले कहाँ छ ए निर्माताहरू फटा हो, फिल्मै चाहिँ राम्रो बनाउन समयमा ल्याउँदैन अनि कहाँ चल्छ भनिदियो, फिल्मवालाहरू भनिदियो। सबै फिल्मवालाहरू त्यो छैन नि, कसैले टाइममा फिल्म ल्याएको छ, राम्रो फिल्म बनाएको छ, राम्रोसँग प्रदर्शन गरेको छ, राम्रो व्यवहार गरेर लगेको छ, अनि बाहिर भित्र सबै चोर भनिदियो। सबै वितरक त पक्कै चोर छैन होला, सबै वितरक चोर हुन्थ्यो भने एउटै निर्माताले पटक पटक एउटै वितरकलाई फिल्म दिनु त्यसको चाहिँ ज्वलन्त उदाहरण हो। त्यो वितरक चोर होइन। यदि चोर हो भने त किन दिने, फेरि दिनुको बाध्यता के हो? मैले यो भन्न खोजेको धानको कुरै थिएन क्या, अघि मैले धानको कुरा गरेँ होइन, किसानको घरमा मुसा बसेको कुरा गरेँ। मैले भन्न खोजेको के हो भने समस्या हामी सबैमा छ होइन, तर हामी के भने अर्कोको समस्याको बारेमा हामी चाहिँ चिन्ता लिँदैनौँ, त्यो त्यसको समस्या हो त्यसैले सुल्झाउँछ भनेर हामी चिन्ता लिँदैनौँ। भोलि त्यो समस्या आफूलाई आउँदाखेरि ए मेरो समस्यामा फेरि कोही बोलेन भनेर भन्ने गर्छौँ। मैले भन्न खोजेको चाहिँ त्यो हो, त्यति मात्रै हो। तपाईँले चाहिँ लिन सक्नुहुन्छ। इन्डिभिजुअल तपाईँले बुझ्न चाह्यो भने तपाईँले सेल्स चाहिँ बुझ्न सक्नुहुन्छ। पैसा पठाउनु त हामीले वितरकलाई हो, तपाईँलाई पठाउने होइन।
वितरकले चाहिँ जुनसुकै हलमा जसरी पनि दिन पायो भने त त्यो निर्मातालाई नभनिकन
तपाईँको सम्झौता के छ त्यही अनुसार हुन्छ।
होइन, त्यो त ओभरअल सम्झौता।
त्यो हामीलाई कसरी थाहा हुन्छ त कसलाई दिने तपाईँहरूको सम्झौता छ सम्झौता छैन भन्ने कुरा त सुशीलजी हलवालालाई थाहा हुँदैन नि। तपाईँले वितरक
जस्तो तपाईँले नि भन्नुभयो मैले फिक्समा लिएको भनेर पनि भन्नुभयो मसँग होइन, त्यो फिक्समा लिएको कुराहरू निर्मातालाई थाहा हुनु,
होइन, मैले इमान्दारपूर्वक तपाईँलाई भनिदिएकै हो, मलाई कहाँबाट मैले इमान्दारपूर्वक तपाईँलाई भनिदिएको।
त्यही भएर तपाईँले
अब वितरकले भन्यो भनेन, तपाईँसँग कुरा गर्यो गरेन, त्यो तपाईँहरूको बिचको कुरा होला
तपाईँ अहिले पनि मलाई जुन सेयर आयो नि, द्वारिका उदयबाट सेयर पठाउनु भयो तपाईँले, त्यो फिक्सको सेयर पठाउनु भयो कि
होइन। पछि वितरकले मलाई फुल जे हो त्यही पठाइदिनु भने त्यही पठाइदिनु।
के थियो? अहिलेसम्म मैले बुझ्न सकेको छैन के थियो, फिक्समा थियो तपाईँको?
फिक्सभन्दा बढी पैसा आएछ तपाईँलाई, हामीले बढी पैसा तिर्नु पऱ्यो तपाईँको झगडाको कारणले,
होइन त तपाईँले यदि पर्सेन्टेजमा चलाएको भए पर्सेन्टेजको हिसाबमा आउनुपर्ने हो मलाई होइन।
पर्सेन्टेजमै आएको छ तपाईँलाई।
2100 छ तपाईँ कहाँ, हाम्रो सिनेमा 2100 छ नि, तर तपाईँले 51,000 समथिङ पठाउनु भएको छ।
हो, त्यो तपाईँलाई इन्डिभिजुअल तपाईँलाई पर डेको छ, त्यहाँ तपाईँलाई हिसाबै पठाएको छ।
मैले
तपाईँको वितरकलाई इन्डिभिजुअल सोको पैसा पठाएको छ क्या। त्यो तपाईँले हामीसँग कुरै गर्ने होइन भने मैले वितरक, यो वितरक एक मिनट, यो डिस्कसन कुरा होइन, यो समस्या कुरा हो, यो उहाँको मात्रै होइन अरू पनि समस्या हुन्छ।
कान्छा निर्माता सङ्घको अध्यक्षलाई दुइटैलाई एकैचोटि म प्रश्न गर्न चाहन्छु। सबभन्दा चलचित्र पत्रकार भन्दा बित्तिकै पहिला पहिला तपाईँ पनि सदस्य रहनुभएको थियो, त्यतिखेर कलाकारहरूले कति इज्जत गर्थे, कलाकारहरूले सम्मान गर्थे, पत्रकार भनेपछि एकदम डराउँथे पनि, एकदम इज्जत पनि गर्थे। अहिले कलाकारहरू यति मातिन थालेका छन् जो गुटबन्दीमा लागेर केही पत्रकारहरूलाई मात्रै काटी छाटपिट गर्छन् र घरमै बोलाएर या राति होस् या बिहान होस् उनीहरूको मात्रै लाइफस्टाइलहरू खिचिरहन्छन्, देखाइरहन्छन्, पैसा कमाइरहन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ यो सङ्घको अध्यक्ष हुनाले म तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने सबैतिर इमान्दारिता, जस्तो परिदाले भन्नु इमान्दारिता हुनुपर्छ भनेर त्यो अलिकति स्ट्रिक्ट तपाईँले गरिदिनुपर्छ नम्बर एक। अर्को निर्माता सङ्घको अध्यक्षलाई चाहिँ म एउटा सल्लाह सुझाव के दिन चाहन्छु भने सिनेमा, अहिले तपाईँले भन्नुभयो सिनेमा के अवधारणा अवधारणा अवधारणा, अहिले नेपाली सिनेमा दुई किसिमले गइरहेको छ, जहाँसम्म मैले बुझेको छु, जहाँसम्म मैले देखेको छु। मैले पनि सानो 11 वर्षदेखि इन्डस्ट्रीमा भोटो फाटेको मान्छे हो। अब यहाँ फिल्म चल्नेहरूको ग्रुप छ, अहिले तपाईँले भन्नुभयो एउटा फिल्म चल्दा एउटा ताली बजाउने, एउटाको नचल्दा अरूले पनि ताली बजाउने। यहाँ फिल्महरू जस्तो कहिले भनौँ न, पहिला तपाईँले भन्नुभयो जस्तो माधव अगाडि हुनुहुन्छ, लुट भन्ने सिनेमा चल्यो, त्यसले के प्रवृत्ति बसायो होइन? जस्तो अहिले अरू फिल्म चलिरहेको छ जुन चलचित्र एउटा आमा बाउ छोराछोरी हेर्न नसक्ने, मैले प्रश्न सोधिरहेको छु, हेर्न नसक्ने अवस्थाको चलचित्रहरू पनि चलिरहेछ। त्यस्तो किसिमको चलचित्रहरूलाई बढी प्रोत्साहन दिने हो कि होइन? अब भोलिको दिनमा आकाश अधिकारी राम्रो डाइरेक्टर हो, आकाश अधिकारीले एउटा पोर्न स्टारलाई एउटा फिल्म बनाए पनि त्यो पनि त चल्छ नि, पैसा चल्नलाई मात्रै होइन, कमाउनलाई मात्रै होइन जस्तो मलाई लाग्छ। त्यति हो मैले निर्माता सङ्घको उहाँलाई प्रश्न र हाम्रो चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूलाई प्रश्न।
धन्यवाद।
फेरि है प्रदीप दाईले भन्नुभयो मैले प्रसाद फिक्समा लिएर चलाएको भनेर। निर्माताको चलचित्रलाई चाहिँ हलवालाले वितरकसँग फिक्समा लिन पाउँछ कि पाउँदैन, पहिलो क्वेसन मेरो यो। अनि किनकि दाई डिस्ट्रिब्युटरहरूको पनि सङ्घको अध्यक्ष भएको नाताले चाहिँ मैले यो क्वेसन सोध्दैछु। दोस्रो क्वेसन चाहिँ प्रसादकै कुरा अगाडि आइसक्यो, धेरै हलहरूले चाहिँ सो चोरे सो चोरे भन्ने कुरा आइरहेको छ। अनि प्रदीप दाईको हलको कुरा गर्ने भनेदेखि चाहिँ प्रसादकै बेलामा मैले टेलिफोन गरेको थिएँ, टेलिफोन मसँग रेकर्ड छ, अहिले सुन्नुहुन्छ भने पनि म सुनाइदिन सक्छु। त्यहाँ चाहिँ 24 सो चल्यो, 2 हप्ता चाहिँ प्रसाद हाउसफुल भयो भनेर भनेको थियो।
2 हप्ता त भनेको छैन,
मसँग फोन रेकर्ड छ, सुन्नुहुन्छ बजाइदिउँ म है 2 मिनट।
2 हप्ता हाउसफुल त हुँदै हुँदैन। तपाईँ आफै बुझ्नुहोस् न यार, दोस्रो हप्तामा फिल्म चलाएको, फिल्म चलेको दोस्रो हप्तामा फिल्म चलाएको।
मसँग यहाँ टेलिफोन
तपाईँसँग व्यक्तिगत रूपमा के के कुरा गरे होला त्यो सबै टेलिफोन रेकर्ड सुनाउनुहुन्छ? अरू पनि कुरा गरेछ तपाईँसँग, सबै सुनाइदिनुहोस् न।
तपाईँको हलको मान्छेले गरे प्रसादको बारेमा कुरा गरे
तपाईँसँग छोड्दैन त, यहाँ सुन्नुहोस् न, तपाईँ एउटा कुरा के हो भने मेरो हलमा म एकदम एकजनाको पनि तपाईँ बुझ्नु, तपाईँ गएर बुझ्नुहोस्, शनिबारको दिन कसैले फिल्म हेर्न आएछ भने पनि मेरो आफ्नो मान्छेलाई मैले पकेटबाट पैसा तिरेर फिल्म देखाउँछु। त्यति इमान्दारीपूर्वक मैले हल चलाइरहेको छु। तपाईँ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाईँ को हो तपाईँलाई भन्ने, तपाईँ को हो र तपाईँलाई भन्ने, यति चल्यो उति चल्यो भने जे पनि भन्नु सक्छ नि। तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ प्रसादको को हो,
जे पनि भन्यो भने तपाईँले हल, म प्रसादको सम्बन्धित मान्छे हुँ,
कसरी हुनुहुन्छ? तपाईँले लेखेर दिनुभएको छ। हामी वितरक बाहेक अरू कसैलाई भन्दैन, अरूलाई जे पनि भनिदिन्छौँ, हामीले भनिदिन्छौँ, त्यो हामी भन्छौँ, त्यो हाम्रो अधिकारको कुरा हो।
जे पनि भन्यो भने
हामी वितरकलाई सही दिन्छौँ, निर्मातालाई सही दिन्छौँ हिसाब, अरूलाई जे पनि भन्छौँ।
जे पनि भन्न पाइन्छ।
त्यो मेरो अधिकारको कुरा हो, के भन्छ पाइन्छ पाइन्छ, तपाईँलाई भन्नुपर्छ भन्ने कहीँ लेखाएको छ?
अनि त्यही त मैले सोधेको क्वेसनको आन्सर आयो,
एन्सर आयो त फिक्समा लिन पाइन्छ, पाइन्छ, कति ठाउँमा फिक्समै चलाउँछ फिल्म।
फिक्समा लिन पाइन्छ,
ऊ यही हुनुहुन्छ निर्माता, सोध्नुहोस् छक्का पन्जा कति ठाउँमा फिक्समा चल्यो भनेर पाइन्छ।
डिस्ट्रिब्युटरबाटै लिन पाइन्छ।
अब वितरक र निर्माता कुरा उहाँहरूलाई सोध्नुहोस्, वितरक र निर्माताले के गर्छ भन्ने कुरा उहाँहरूलाई सोध्नुहोस्। वितरकले फिक्समा दियो भने हलवाले चलाउनु पाउँछ। तपाईँ पहिला सम्पूर्ण कुरा बुझ्नुहोस्।
धन्यवाद अध्यक्ष, धन्यवाद। यो पनि एउटा।
पैसा हुनेले 300 रुपियाँमा राम्रो पर्दामा गएर हेर, नहुनेले लोकल गाडी जस्तो ठेलमठेल हेर। मैले अस्ति ए मेरो हजुर 3 भन्ने फिल्म कुमारीमा हेरेँ, यस्तो चकिलो हेरेँ दाइ हो। फेरि मैले सिनेमा हाई क्वालिटीमा खिच्दैमा हुँदैन, कन्टेन्ट पनि चाहिन्छ भन्ने कुरा आयो होइन। मैले कुमारी हलमा त्यति नै पैसा तिरेर त्यही सिनेमा क्लियर हेर्न पाउने, गोपी कृष्णको कृष्णमा गएर मैले कलाकार एकछिन चिन्दै चिनेँ, त्यही पैसा तिरेर। सिनेमाको कन्टेन्ट मात्र चाहिने हो कि हल पनि राम्रो चाहिने हो? सिनेमा 250-300मा त्यही हलमा मैले बबाल हेर्न पाउने, यतापट्टि गएर मैले कलाकार पनि नचिन्ने, त्यो त दर्शकमाथिको सबभन्दा ठुलो अन्याय हो दाइ, त्यो हो कि होइन? तपाईँले के भन्नुभयो अघि?
सिनेमा राम्रो खिच, राम्रो कन्टेन्ट बनाऊ, जहाँ चलाइदिनु हुन्छ भन्ने कुरा त्यो त म मान्न तयारै छु दाइ। 250 300 मैले तिरेपछि हलमा गएर राम्रो कन्टेन्ट क्वालिटीमा फिल्म हेर्न पाउनुपर्छ, होइन भने दर्शकमाथि त्यो अन्याय हो। त्यो अन्याय गरेका हललाई किन कारवाही हुँदैन? मेरो प्रश्न।
नमस्कार, म प्रदीप कार्की। मेरो जिज्ञासा चाहिँ के छ भने नेपाली फिल्मको सेन्सर हुन्छ नि, सेन्सर अगाडि गरिन्छ। हिन्दी फिल्मको कतिपय फिल्मको सेन्सर चाहिँ शुक्रबार पनि भएको हामीले थाहा पाएका छौँ र सायद सेन्सरमा पनि सँगै र हामीले पनि सँगै फिल्म हेर्छौँ कतिपय फिल्महरू। र हिन्दी फिल्महरूमा धेरै कममा नेपालको सेन्सर बोर्डको सर्टिफिकेट मैले देखाएको छु, त्यो देखाएको छैन। त्यो नियमसँग के छ अथवा त्यो सेन्सर चाहिँ अलि अगाडि गरेर बिप लाउने ठाउँमा बिप लाउनु पर्ने, काट्ने ठाउँमा काट्नुपर्ने, त्यो चिजहरू गर्नुपर्छ कि पर्दैन, प्रश्न अब केशव दाइ।
इमान्दारिताको कुरा गर्दै हुनुहुन्थ्यो, यता आकाश दाईले चाहिँ कसैले सहयोग गर्दैन, त्यस कारणले चाहिँ मैले पनि बोल्न सकिनँ, बोल्न डराइरहेको छु भन्नुभएको थियो होइन। बोल्न डराउनु छ भने त्यो पदमा बस्नुको औचित्य केही पनि छैन होइन। यता प्रदीप दाईले पनि जस्तो क्वालिटीको कुरा अघि विजय दाईले पनि जोड्नुभयो, क्वालिटीमा त हामीले हेर्नु पाउनुपर्ने अधिकार हो, त्यो दिनुपर्छ। त्यसबाट तपाईँहरू चाहिँ छुटकारा पाउँछु वा बोलेर मात्र छुटकारा लिन्छु भन्ने पाइँदैन होला। र इमान्दारिताको कुरा गरिरहँदाखेरि यो हप्ता सम्भवतः चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूको अग्नि परीक्षा हुँदैछ। वितरकको तर्फबाट धेरै जुन हिन्दी फिल्म बुधबार रिलिज गर्ने भनेर जुन चर्चा गरिरहेको छ, यदि त्यो फिल्म बन्द हुन सकेन, बुधबार प्रदर्शनमा आयो भने उहाँले किनभने जुन पदभार ग्रहण गर्ने दिनमा पनि भन्नुभएको थियो, कुनै पनि सिनेमा नेपालमा चल्दाखेरि शुक्रबार जुन चाडपर्व हुन्छ त्यो बाहेकका दिनहरू शुक्रबार बाहेक प्रदर्शन हुन पाइँदैन र हुँदैनन् भन्नुभएको थियो। यो हप्ताको अग्नि परीक्षा यो उहाँका लागि पनि हो। अनि अर्को नैतिकताको कुरा गरिरहँदाखेरि केही दिन अगाडि मात्रै जस्तो केशव भट्टराईज्यू शनिबारको दिनमा सरकारी गाडी चढेर कुनै एउटा हलमा पुग्नु भएको थियो र त्यो पनि ठुलो पर्दा चाहिँ हाम्रो फिल्मका लागि दिनु पर्यो भनेर होइन। उहाँ चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदाखेरि त्यो हैसियतमा चाहिँ गाडी चढेर त्यहाँ जानुभएको थियो। उहाँ चाहिँ एउटा फिल्मको प्रस्तुतकर्ताको हिसाबमा जानुभएको थियो र उहाँहरू बिचमा चाहिँ सहमति चाहिँ ठुलो पर्दा चाहिँ सम्पूर्ण हलका ठुलो पर्दाहरू चाहिँ आफ्नो फिल्मलाई दिने र बाँकी अरूलाई दिने सहमतिमा चाहिँ यो हप्ता हिन्दी फिल्म आउँदैछ बुधबार भनेर पनि कुराहरू आइरहेको छ। यसको जवाब चाहन्छु।
विकास बोर्डको रूपमा, विकास बोर्डको अध्यक्षको रूपमा मैले त्यहाँ गएर केही चिजहरू कानुन ऐन कानुनहरू परिवर्तन गर्न सकिनँ भने मैले बोलेको बोल्नु मात्रै हुन्छ, त्योभन्दा बाँकी केही पनि हुँदैन। चलचित्र विकास बोर्डको हातमा त्यहाँभन्दा बढी केही भएको मैले महसुस गरिनँ मेरो यो बिचको अध्ययनमा। त्यस कारणले म चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा पहिलो बोर्ड मिटिङमा बस्दाखेरि त्यो मिटिङबाट बनेको चलचित्र ऐनले आजको यो संसारको खुला आकाशमा हामीलाई माथि लिएर जान सक्दैन। त्यसको लागि हामीले चलचित्र ऐनको ड्राफ्टलाई चलचित्र विकास बोर्डबाट विधेयकलाई पारित गरेर सूचना तथा सञ्चार मन्त्रालयमा हामीले पठाएका छौँ र यसलाई पारित गराउनलाई भोलि अर्थ मन्त्रालय, कानुन मन्त्रालय र संसदमा यसलाई पारित गराउन अघि प्रदीपजीले पनि भन्नुभयो, मेरो एकल प्रयासले केही हुँदैन, तपाईँहरू सम्पूर्णको साथ सहयोग मलाई चाहिन्छ। त्यो काममा मैले पहल गरेको छु। राष्ट्रिय चलचित्र नीति जुन 2071 पारित भयो, संयोगले एउटा सौभाग्यले त्यसमा एउटा सदस्यको रूपमा मैले पनि काम गर्ने अवसर पाएको थिएँ। वरिष्ठ चलचित्रकर्मी यादव खरेल दाईको संयोजकत्वमा बनेको नीति, त्यो नीतिका धेरै कामहरू चलचित्र विकास बोर्डले गर्न सक्नेछन्, कति कामहरू मन्त्रालयले गर्न सक्नेछन्, कति संसदमा पुर्याउनु पर्नेछ। त्योभन्दा माथि पुर्याउन नसक्ने कामहरू मात्रै हामीले ऐनको ड्राफ्टमा हालेर पठाएका छौँ। यी कामहरू मैले गर्न सुरुवात गरेको छु। भर्खरै मात्रै केही कामहरूको सुरुवात भएको छ। दुई चारवटा कमिटमेन्ट गरेको छु मैले। ती कमिटमेन्टहरू पुरा गर्नलाई मलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। म काम गर्दैछु, अहिले म यो गर्छु त्यो गर्छु भनेर धेरै ठुला भाषणहरू गरेर भोलि फर्केर म तपाईँहरूको बिचमा आउनुपर्छ, म त्यो कुराहरू गर्न चाहन्न। अब सुरुमा रह्यो मेरो सिनेमाको कुरा। चलचित्र यात्रा हाम्रो अथक प्रयासमा बिचमा केही अब त्यो भाषा पनि प्रयोग नगरौँ, तत्त्व पनि नभनौँ, केही साथीहरू जसको यो दुईटा चलचित्रलाई जुध्न नदिनलाई भाइटल रोल हुन्थ्यो, उहाँहरूको दोहोरो चरित्रको कारणले चलचित्र यात्रा र चलचित्र ए मेरो हजुर जुध्न पुग्यो। यो दुर्भाग्य हो। मेरो अथक प्रयास थियो, सकिनँ, नसकेपछि चलचित्र जुध्यो। जुत्दाखेरि हामी मेन्टली प्रिपेयर थियौँ। यात्राभन्दा ए मेरो हजुर 3 को सेल, त्यसमा आउने दर्शक डेफिनेटली हाम्रोभन्दा बढी हुन्छ, किनभने त्यसमा मेगा स्टार छ, त्यो सिरिज हिट हो, आजदेखिको होइन, स्वर्गीय शिवरेग्मी दाईदेखिको त्यो सिरिज हिट हो। त्यस कारणले हाम्रोभन्दा राम्रो कलेक्सन हुन्छ भन्ने हामीलाई कन्फिडेन्ट थियो। तर डर एउटा के थियो भने हिजो अनमोल केसीसँग जुझ्ने सिनेमाको जुन हालत भएका थिए त्यो हालत होला कि भन्ने थियो, त्यो हालतबाट बाँचियो। कम्तीमा त्यो हालत भएको छैन, लागेका हलहरूमा राम्रै कलेक्सन छ, हामी सन्तुष्ट छौँ। यो बारेमा साथीहरूले अनावश्यक चिन्ता लिनुपर्ने पनि जरुरी छैन, नलिदिनु हुन आग्रह गर्छु। र एउटा कुरो चाहिँ के आग्रह गर्छु म भने, ए मेरो हजुरमा यात्रामा विभिन्न सिनेमाहरूमा हाम्रा मिडिया कोअर्डिनेटर साथीहरू हुनुहुन्छ, उहाँहरू डेफिनेटली त्यो सिनेमाप्रति इमान्दार हुनुपर्छ, त्यसमा दुई मत छैन। तर अति यो मैले मेरो सिनेमाको लागि मात्रै भनेको होइन, चलचित्र क्षेत्रमा देखिएका केही गुटबन्दी, अति गुटबन्दी, अतिचार, यो अतिचारले चलचित्र उद्योगलाई यो जुन माथि हामीले व्यथिति भनेका छौँ, यो व्यथितिको एउटा मूल कारण त्यो पनि हुनसक्छ। त्यसकारण चलचित्र पत्रकार साथीहरूले त्यो अति पनि नगरिदिनु होला, जे छ भएको कुरालाई सार्वजनिक गरिदिँदा मेरो कहिले पनि आपत्ति रहने छैन। र मेरै सिनेमाको सिलसिलामा यहाँ जोडिएर आयो, गत शनिबार अस्ति म सरकारी गाडी लिएर हलमा गएको हो। म गोपीकृष्ण हलमा गएको थिएँ, गुण हलमा गएको थिएँ, के अरे अष्टनारायण हलमा गएको थिएँ। किनभने त्यो पछाडि म एउटा कार्यक्रममा जानुपर्ने थियो, म मेरो मोटरसाइकल लिएर त्यहाँ पुग्न सक्दिनँ थिएँ र मलाई नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले गत 30 गतेदेखि आउने 30 गतेसम्म एक महिनालाई सार्वजनिक बिदाका दिनमा काठमाडौँभित्र र बाहिर त्यो गाडी चलाउने अनुमति दिनुभएको छ। त्यस कारणले म गएँ। र म चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदा मेरा दुई चारवटा कामहरू, अरू पनि कामहरू हुन सक्छन्। ती हलमा बक्स अफिस पनि लागेको छ। तपाईँहरूलाई चिन्ता छ बक्स अफिसको। चलचित्र विकास बोर्डको अध्यक्ष मेरो सिनेमा उत्रेपछि मात्रै हलमा छिर्नु पर्ने हो भने अस्ति गएकोमा माफी चाहन्छु, होइन भनेदेखि म गएको हुँ। अब ठुलो हलमा सिनेमा लाग्यो किन दियो भन्ने कुरा हलवालालाई सोध्न जानु होला। मैले कसलाई फोन गरेर ठुलो हल दियो भनेर मागेँ, त्यसको पनि उदाहरण दिनुभयो हुन्छ यहाँहरूले, होइन? र यी कुराहरूलाई धेरै अतिरञ्जित नगरिदिनु होला, किनभने त्यो दिनबाट म फर्केर भकुण्डे बेसीमा तामाङ चलचित्र महोत्सवको उद्घाटनमा पुग्नुपर्ने थियो, मलाई भट्टराई एकता समाजले सम्मान गर्दै थियो। त्यसकारण ती कार्यक्रममा जानलाई मन्त्रालयबाट स्वीकृति लिएर मैले सरकारी गाडी लिएको थिएँ र त्यो म दुईवटा हलको अनुगमन पछाडि म त्यो कार्यक्रममा गएको हुँ। यसमा केही गल्ती भएको भएदेखि यहाँहरूसँग क्षमा चाहन्छु। हामीले हाम्रा चाडहरू, चारवटा चाडहरू चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घ दुईटा चलचित्रका स्टेक होल्डर संस्थाहरू हुन्। दुईटा संस्थाको बिचमा सहमति छ। दसैँ, तिहार, नयाँ वर्ष र तिज, यो चारवटा चाडमा नेपाली चलचित्रले शुक्रबार रिलिज गर्नु पर्दैन, तपाईँहरूले तोकेको डेटमा आउनुहोस् भनेर दुईटा संस्थाले खुला गरिदिएको छ। यो नेपाल सरकारले बनाएको नियम होइन। र मेरो मान्यता के रहन्छ सधैँ भने यी दुईटा स्टेक होल्डरहरूले बनाएको नियमलाई नेपाल सरकारले संरक्षण गर्नुपर्छ। त्यसको लागि विदेशमा यहाँ आउने विदेशी सिनेमाको सम्बन्धित देशमा कुन चाड पर्छ, त्यहाँ को मान्छे जन्मेको हुन्छ, कसको स्मरण दिवस पर्छ, त्यो दिवस नेपालमा मनाउनु जरुरी छैन। त्यस कारणले मेरो प्रयास यी चारवटा विधा बाहेक अन्य फ्राइडे मात्रै रिलिज हुने गराउने प्रयास मेरो रहन्छ। म यसमा कटिबद्ध छु, इमान्दारिताका साथ लाग्नेछु। अब बक्स अफिसका कुराहरू उठेका छन्। अहिले सबभन्दा ज्वलन्त उदाहरण एकदमै साह्रै चौतर्फी भएको त्यही बक्स अफिस। त्यही बक्स अफिस म हेर्न छिरेको थिएँ। म पहिलोचोटि धेरै पछि गोपीकृष्ण हलको टिकट काउन्टरमा भित्र छिरेको थिएँ। मेरो सिनेमाको टिकट बेच्दियो भनेर दर्शक तान्न छिरेको होइन, बाहिर लागेका भन्दा छुट्टै सफ्टवेयर त्यहाँ लागेको छ भनेको थियो। कस्तो रहेछ बक्स अफिस भनेर एकचोटि बक्स अफिस हेर्न पनि भित्र छिरेको थिएँ म। यसको बारेमा म धेरै किन बोल्दिनँ भने हामीले जति बेला बक्स अफिसको परिकल्पना गऱ्यौँ त्यति बेलादेखि अहिलेसम्म, अहिले सौभाग्यले म त्यहाँ पुगेको छु। निर्माता सङ्घको वरिष्ठ उपाध्यक्ष रहिरहँदा त्यो समितिमा हामीले सर्वसम्मत रूपमा हाम्रो अध्यक्षलाई आकाश अधिकारीजीलाई पठाएका छौँ र चलचित्र सङ्घको अध्यक्ष प्रदीप उदयजी त्यसमा सदस्य हुनुहुन्छ। म अहिले बोर्डको अध्यक्ष छु, त्यसका सदस्य नरेन्द्र महर्जनजी त्यसको संयोजक हुनुहुन्छ। हाम्रो प्रयास केही त्यहाँ हामीलाई चाहिने केही हार्डवेयर र सफ्टवेयरहरूको टेन्डर भएको रहेछ अहिले, त्यो आउँदैछ। अब एक दुई दिनमा चलचित्र विकास बोर्डमा त्यो ह्यान्डओभर हुन्छ। त्यो पछि आज 1 गते भयो, सम्भवतः 5 गतेबाट दुईजना साथीहरूको समय मिलेको खण्डमा, नत्र म अस्ति नै निस्किने पक्षमा थिएँ। आकाशीको उद्योग वाणिज्य महासङ्घको मिटिङ, कार्य समितिको मिटिङ र प्रदीप उदयजी बुटवल हुनुभएको कारणले हामी जान सकेनौँ। होइन भने केही दिन अगाडि नै हामी पूर्वतिर लागिसक्थ्यौँ। अब इमान्दारीपूर्वक काठमाडौँ बाहिर बक्स अफिस लाग्छ। त्यसको लागि हलका साथीहरूका धेरै समस्याहरू छन्। ती समस्याहरू समाधान गर्ने के उपायहरू हुन सक्छन्, त्यो उपायहरू हामी खोज्छौँ। उहाँहरूलाई 80वटा हलको लागि हामीले फ्री अफ कस्टमा त्यसको हार्डवेयर र सफ्टवेयर अनुदानको रूपमा नेपाल सरकारले दिँदैछ। त्योभन्दा थप अरू के गर्न सक्छौँ हामी, त्यो प्रयास गर्छौँ। आग्रहपूर्वक के भनेको थियो भने विगतलाई हेरेर गाजा बाजा भन्ने एउटा सिनेमाको जुन झमेला परेको थियो त्यो कुनै ठुलो इस्यु थिएन। त्यो इस्युलाई त्यो ठुलो इस्यु बनाइयो, त्यो टाइटल लास्टमा गएर माथि एउटा चन्द्रबिन्दु राख्ने कि नराख्ने भन्नेसम्म पुग्यो। पण्डित बाजेको लौरी भन्ने टाइटल राख्दाखेरि पण्डितहरूको एउटा जमात आएर विकास बोर्डमा हल्ला गरेको पनि देखेको थिएँ मैले। उहाँलाई विनम्रतापूर्वक के आग्रह गरेको थिएँ भने भाइ भर्खर यो कुर्सीमा आएको छु होइन, यो फाँसी भन्ने नेपालमा हाम्रो फाँसी दिने भन्ने सिस्टम छैन। यो टाइटल त्यसै पनि सिनेमाको लागि अलिकति नेगेटिभ टाइटल हुन्छ। सक्नुहुन्छ भने भोलि बेकारमा अर्को किसिमको मानवाधिकारवादी आउलान्, को आउलान्, हरेक किसिमका झमेला आउन सक्छन्। त्यो झमेलामा किन पर्ने, सिनेमालाई सुट हुने अर्को कुनै पोजिटिभ टाइटल छ भने त्यतापट्टि सोच्नुहोस् भनेर आग्रह मात्रै गरेको मैले। त्यहाँभन्दा बढी उहाँलाई मैले केही भनेको छैन। उहाँले टाइटल चेन्ज गर्नुभएछ, खुसी लाग्यो मलाई। अब होइन म फाँसी नै राख्छु, भोलि जे पर्ला परेको म बेहोर्छु भनेर उहाँ आउनुहुन्छ भने भोलि तपाईँको टाइटल म फाँसी दिएर पठाइदिन्छु, तर त्यतापट्टि नलागौँ भनेर मैले उहाँलाई आग्रह चाहिँ गरेको हो फाँसीको बारेमा। अब अरू धेरै कुराहरू म अहिले गर्न चाहन्न। अब यो मुसाको कुरो अघि निकाल्नु भएको थियो प्रदीपजीले, राम्रो कुरो हो है। साँच्चै भन्ने हो भने मुसा खोज्नुपर्ने, धान खाने मुसा खोज्नुपर्ने, धान बालीलाई हामीले किसानलाई निर्माताको रूपमा राख्ने हो भने मुसाबाट जोगिने उसको दायित्व हो। र कुन कुन मुसाहरूबाट हामीलाई समस्या छ त्यो मुसाहरू खोजाउने इमान्दारिता, त्यसको चाहिँ तपाईँको खोजी पत्रकारिता चाहिँ पत्रकार साथीहरूबाटै आउनुपर्छ। मेरो आग्रह चाहिँ त्यो हो। डाटा बेसमा जस्तो अघि पनि कुरा उठ्यो, मैले विकास बोर्डमा गएर पनि एक दुईजना साथीहरूलाई भनेको छु, बक्स अफिसका समस्याहरू त्यहाँ मैले डाटा हेर्दा काठमाडौँभित्र पनि धेरै ठुलो, धेरै ठुलो समस्या छ। मेरो सिनेमा लागिसक्दाखेरि कम्तीमा पनि इमान्दारिता देखाउलान् हल्का साथीहरूले भनेको मेरो चलचित्र लागेको आज चौथो दिन भयो। हिजो बेलुकासम्म कतिवटा हलबाट बक्स अफिसको रिपोर्ट चलचित्र विकास बोर्डको बक्स अफिस तर्फबाट पुगेको छैन। त्यो इमान्दारिता उहाँले देखाउनु भएको छैन। पहिलो प्राथमिकतामा उपत्यका बाहिर बक्स अफिसलाई ट्रायल बेसमा लगाएर त्यो पछि भित्र र बाहिर एकचोटि अनुगमनमा निस्किने हो। त्यसको लागि हामीसँग कुनै कार्यविधि पनि थिएन र बक्स अफिस
अन्त्य गर्नुपर्छ भनेर सम्भवतः यो आजको अन्तर्क्रिया कार्यक्रम गरिरहँदाखेरि दाइले अघि भन्नुभयो दुईवटा तत्त्वका कारण चाहिँ, वा दुईवटा पक्ष, तत्त्व पनि भन्नु भएन, दुईवटा पक्षका कारण चाहिँ यात्रा र एमेर हजुर दुई जुन्न पुगे। यदि हामी साँच्चै आज व्यथितिको अन्त्य गर्नका लागि यो अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ भने नेपाली चलचित्र क्षेत्रको सर्वोच्च संस्थाको अध्यक्षको हैसियतले आज तपाईँ नै सुरुवात गरिदिनुहोस्। त्यो दुईवटा पक्ष को थियो तपाईँ बोलिदिनुहोस्। त्यहाँबाट प्रतिनिधित्व यहीँ हुनुहुन्छ, निर्माताको पनि हुनुहुन्छ, वितरक पनि हुनुहुन्छ, प्राविधिकको पनि हुनुहुन्छ, सम्पूर्ण पक्षको उपस्थितिमा व्यथितिको अन्त्य तपाईँबाट सुरुवात होस्, त्यो दुईटा पक्षको नाम भनिदिनुहोस्।
म यसको जवाफ चलचित्र निर्माता, चलचित्र यात्राको निर्माताको रूपमा तपाईँलाई जवाफ दिँदैछु। यसलाई विकास बोर्डको अध्यक्षको जवाफको रूपमा नलिदिनु होला। मेरो चलचित्र अर्को चलचित्रसँग जुझ्नमा दुवै चलचित्रका वितरकहरूको ठुलो रोल रह्यो। एक शब्दमा
केशव दाईलाई अर्को प्रश्न, सुरुमा प्रदीप दाईले भन्नुभएको थियो तपाईँहरू करोडौँ करोडको व्यापार लेख्नुहुन्छ सिनेमा चल्दै गर्दा, वर्ष समीक्षा लेख्दाखेरि चाहिँ फेरि दुई तिनवटा सिनेमा मात्रै सफल भनेर लेख्नुहुन्छ भन्नुभएको थियो। अगाडि प्रदीप दाईले नै भन्नुभयो तपाईँ को हो र तपाईँलाई बिजनेसको रिपोर्ट दिने, हामी वितरक र निर्मातालाई मात्रै दिन्छौँ। अब त्यहाँबाट तपाईँहरू पटक पटक भन्दै हुनुहुन्छ पत्रकारहरूले सही रिपोर्ट लेखिदिनु पर्यो। अहिले पनि तपाईँले त्यही भन्दै हुनुहुन्छ कि पत्रकारहरूले खोजेर सही डाटा ल्याइदिनु पर्यो। पत्रकारले कहाँबाट ल्याउने? निर्माता र वितरकलाई मात्र हलवालाले रिपोर्ट दिने भएपछि त पत्रकारले कहाँबाट दिने? अब वितरक र निर्माताकै भर्सन मान्नु पर्यो। तपाईँकै निर्माताले के भन्नुभएको छ भने यात्राले करोडौँको व्यापार गर्यो, तपाईँबाटै सुरुवात हुनसक्छ, यात्राले कति व्यापार गर्यो पारदर्शी रूपमा देखाउन सक्नुहुन्छ?
डेफिनेटली देखाउँछु। मैले हिजो निर्माण गरेका चलचित्रहरू हिट हुँदाखेरि चलचित्र हिट भयो भनेको छु, फ्लप हुँदा मेरा चलचित्रले सुपर फ्लप व्यापार गर्यो भनेर तपाईँ पत्रकार माझ मैले पचासौँचोटि भनेको छु। मलाई भन्न के को आपत्ति? पैसा मेरो लगानी हुन्छ, पैसा मेरो डुब्छ, अनि मैले मेरो पैसा डुब्यो भन्नु म किन डराउने? मैले होइन, मेरो डुबेको सिनेमाले 2 करोड रुपियाँ कमायो भनेर अरू अरू 10जना निर्मातालाई ल्याएर मैले किन फसाउने? र तपाईँहरूको जवाब म अहिले तत्काल त म डाटाबेसमा दिन सक्दिनँ। काठमाडौँ उपत्यका बाहिर चलचित्र सङ्घको अध्यक्ष र चलचित्र निर्माता सङ्घका अध्यक्षलाई साक्षी राखेर भन्दैछु, उहाँहरू त्यो समितिमा भाइटल रोलमा हुनुहुन्छ बक्स अफिस लगाउनेमा। उहाँहरूको साथ र समर्थनमा उपत्यका बाहिर सम्भवतः साउन 1 गतेसम्ममा हामी ट्रायल बेसमा बक्स अफिस लगाइसक्छौँ। त्यो पछि फुल रनको अवस्थामा जान कति टाइम लाग्छ म अहिले यसै भन्न सक्दिनँ, म पनि अध्ययनकै बिचमा छु अहिले। र काठमाडौँभित्र र बाहिर बक्स अफिस फुल रन भइसकेपछि तपाईँहरू पत्रकारले पाउने तपाईँहरूको अधिकार चाहिँ चलचित्र विकास बोर्डले, चलचित्र विकास बोर्डको सन्दर्भबाट
बक्स अफिस ट्रान्सपेरेन्स हुने हो दाइ। त्यस पछाडि अहिले जसरी वितरक र निर्मातालाई मात्र पठाइन्छ, त्यसको अन्त्य गरेर पत्रकारले पनि सजिलो रूपमा डाटा हेर्न सक्ने व्यवस्था गर्न सक्नुहुन्छ।
होइन, विकास पत्रकारलाई पर्सनल डाटा हरेक पत्रकारलाई हामी हात हातमा त्यसको डाटा हेर्ने सफ्टवेयर त दिन सक्दैनौँ, तर कुनै पत्रकारले लिखित रूपमा कुनै सिनेमाको डाटा माग्न चाहनुभयो भने 4वटा ठाउँहरू छन् होइन, त्यसका एक ठाउँले मात्रै हेर्दैन त्यो डाटा हेर्ने, 4वटा ठाउँहरू छन्।
नत्र त हामीले सही डाटा पाउँदैनौँ नि त दाइ। सही
त्यो कहीँ न कहीँबाट तपाईँहरूले भोलि लिखित रूपमा माग्नुभयो भने त्यो माग्ने अधिकार तपाईँहरूलाई रहन्छ।
एउटा मेरो प्रश्न
दाइले एउटा कुरा के जस्तो अब विष्णुजीले यहाँ कुरा गरिहाल्नुभयो, प्रदीप दाइले विष्णुजीलाई तपाईँको हो र तपाईँलाई डाटा दिने भन्नुभयो। अब डाटा पाउने ठाउँ त कि निर्माता कि वितरक नै हो हाम्रो लागि होइन। गोपाल दाइलाई मैले अघि एउटा फिल्मको सोधेको थिएँ, 20-50 लाख त बढाइ आउनुपर्छ भन्नुभएको थियो उहाँले नै। अब त्यो पारदर्शी कसरी पारदर्शी भयो त्यहाँ? त्यो बेतिथीको अन्त्य कसरी भयो?
साथीहरू, म तपाईँहरूसँग क्षमा माग्दै
दाइ, एउटा प्रश्न एउटा दाइलाई, एउटा अध्यक्षलाई एउटा मेरो अन्त
विनयजी सकिए, मसँग के छ सम्बन्धित छ?
होइन, मैले बेतिथीको अन्त्य कसरी हुन्छ? अब हलवालाले पत्रकारलाई रिपोर्ट नदिने, वितरकले 20-50 लाख बढाइदिने, निर्माताले प्रेस मिटै गरेर 3-4 करोड भनिदिने फिल्म हलमा चलेको छैन, अनि बेतिथीको अन्त्य कसरी हुन्छ? हामीले कहाँबाट खोज्ने कुरा क्लियर गरिदिनु।
मैले चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू र अस्ति जीवनजीसँग अलिकति विकास बोर्डको कुरा हुँदा मैले दुई चारवटा कुराहरू सेयर गरेको छु। मेरो चाहना के छ भने चलचित्र निर्माता, वितरक, प्रदर्शक र चलचित्र पत्रकारहरू हामी साँच्चै इमान्दारीपूर्वक लाग्ने हो भने चलचित्र उद्योगको रूप कायापलट हुन्छ भोलि। त्यसको लागि मेरो चाहना के छ भने यी चिजहरू मैले अस्ति अध्यक्षजीलाई पनि के भनेको छु भने कम्तीमा काठमाडौँभित्र हामी सबैलाई फुर्सद हुँदैन, हामी 1 घन्टा 1.5 घन्टाभन्दा बढी समय दिन सक्दैनौँ। एकचोटि चलचित्र सङ्घ, निर्माता सङ्घ र चलचित्र पत्रकार सङ्घ तिनटै संस्थाले आयोजना गरिदियोस्, त्यसमा चलचित्र विकास बोर्ड तपाईँहरूलाई चाहिने सहयोग गर्नेछ। काठमाडौँ उपत्यका बाहिर निर्माता, वितरक र प्रदर्शकलाई हामी 3 दिन ढोका थुनौँ, कहीँ लगेर कोठा थुनौँ, त्यहाँ हामी यो बारेमा बृहत रूपमा छलफल गरौँ। जति सक्दो चाँडो सक्नुहुन्छ यो तपाईँहरू प्रयास गर्नुहोस्। तिनवटा संस्थाले यसको कोअर्डिनेसन गरेर यो काम गरौँ। त्यो पछि आफ्ना आफ्ना जे जे कमजोरीहरू छन् कमजोरीलाई पनि स्वीकारौँ र एउटा कोड अफ कन्डक्ट बनाउँ। कम्तीमा चलचित्र उद्योगलाई अबका यति दिनसम्म हामी यो यो पक्षले इमान्दारितापूर्वक यो यो गर्ने भन्ने कुरो होइन भने इमान्दारिता मैले अलि एकछिन अगाडि भने कतिवटा हलहरूमा हाम्रा दुईटा निर्माताका वितरकहरूको बिचमा मैले राखेर के सहमति गरेको थिएँ भने जहाँ ए मेरो हजुर लाग्छ सिङ्गल स्टेसन भएको ठाउँमा सो बाँड्ने ठाउँमा जुन जुन सो बाँड्ने हो तपाईँहरू बसेर बाँड्नुहोस्, भोलि बदमासी नहोस्। जहाँ दुईटा स्क्रिन छ त्यहाँ एउटा एउटा स्क्रिनलाई मात्रै तपाईँहरू लाइसेन्स दिनुहोस् र अलिकति टाढा भएका हलहरूमा एउटामा ए मेरो हजुर मात्रै लगाइदिनुहोस्, एउटामा यात्रा मात्रै लगाइदिनुहोस्। 3 हप्ता नेपाली सिनेमा रिलिज ग्याप छ, अर्को हप्ता त्यो सिनेमा चलेन भने त्यो सिनेमा रिप्लेस गर्न सकिँदैन र मर्छ निर्माता। तर त्यो इमान्दारिता पनि वितरकहरूबाट भएको पाइनँ कि मैले, यहाँ समस्या छ। त्यस कारणले साथीहरूलाई म एउटा अन्तिम
दाइ, यो पोस्टरको कुरा थोरै हाम्रो महानगरभित्र पोस्टर टाँस्न पाइने कि नपाइने, त्यसको उत्तरदायी बोर्ड यो चलचित्रसँग सम्बन्धित भएको कारणले बोर्ड हुने कि नहुने?
महानगरभित्रको पोस्टरको कुरो म निर्माता सङ्घको वरिष्ठ उपाध्यक्ष हुँदैदेखि आएको कुरा हो। यसमा अध्यक्षज्यूले अझ मैले भन्दा बढी दिन सक्नुहुन्छ। चलचित्र विकास बोर्डको तर्फबाट मैले केही गर्नुपर्ने भूमिका रह्यो, चलचित्र विकास बोर्डले गर्नुपर्ने भूमिका रह्यो भने चलचित्र सङ्घ र निर्माता सङ्घको पहलमा आओस्, चलचित्र विकास बोर्डले गर्न सक्ने त्यसमा सहयोग गर्नेछ।
यसमा तपाईँलाई पहिले थाहा रहेछ वरिष्ठ उपाध्यक्ष हुँदा हुँदै होइन, तपाईँको पोस्टर किन टाँसियो? अध्यक्ष हुँदा हुँदै म
उपाय छैन, उपाय नभएर हाम्रा चलचित्र निर्माता सङ्घ र महानगरको बिचमा छलफल चलिरहेको छ, कुनै एग्रिमेन्ट भएको छैन। तपाईँले पोस्टर टाँस्ने मान्छेलाई नथुनिदिनुहोस्, हामी यसको कुनै उपाय निकाल्छौँ भनेर निर्माता सङ्घ र महानगरको बिचमा छलफलको चरण छ अहिले। मलाई लगेर थुनिहाल्ने अवस्था नभएको हुनाले उपाय नभएर टाँसेको पोस्टर। ल यति भन्दै साथीहरूको बिचबाट म बिदा भएँ, म माफी चाहन्छु।
अन्तिम एउटा अन्तिम प्रश्न भनेको चाहिँ हामी अन्तिम जिज्ञासा रूपमा यहाँ लिँदैछौँ है।
मेरो भतिजीको टिको टाल्नु छ, मान्छे आइपुग्नु लाग्यो, समस्या भएर
नमस्कार। यो चाहिँ सायद मेरो प्रश्न भन्दा नि एउटा अनुभव हो।
उता दुलाहा पक्ष आइपुगे, म पुग्न समस्या भएर।
सायद दाई यहाँ सम्पूर्ण निर्माता निर्देशक हुँदा सबैले परेको समस्या, म आफै यसको तत्काल भिक्टिम पनि भएको छु। त्यो के छ भने यहाँ व्यावसायिक कुरा त भयो, तर सृजनात्मक पाटोमा हामी निर्देशकहरू कमजोर छौँ, यो कुरा म स्वीकार जति सिनेमाले राम्रो व्यवसाय गरेको छन्, कहिलेकाहीँ पब्लिकले त्यो कुरालाई एप्रिसिएट पनि गरेको छ। त्यसको समस्या पनि दाइ आफै पनि त्यसको पीडामा हो देखेको छु मैले। प्राविधिकहरूको के समस्या छ भने म एउटा निर्देशक, मेरो एउटा सोच हुन्छ सिनेमा बनाउने, जुन अनुसार मैले एक वर्षदेखि काम गरेको हुन्छ एउटा स्क्रिप्टमा, चाहे जस्तो होस् त्यो स्क्रिप्ट पूर्ण रूपमा पर्दामा ल्याउनुको लागि अनवरत लागिरहेको हुन्छु। तर म पोस्टमा काम गर्दाखेरि मसँग 1 देखि 1.5 महिनाको टाइम हुन्छ। त्यो टाइम विविध कारणले हुन्छ, किनभने निर्माताले अलरेडी फिल्मको डेट तोकिसकेको हुन्छ, डिस्ट्रिब्युटरले प्रेसर दिन्छ यो डेटमा फिल्म आउनुपर्छ, नभए पैसा फिर्ता गर, त्यो चपेटामा निर्देशक पर्छ नै। र त्योभन्दा अर्को चपेटा भनेको त सबैले परिसकेपछि प्रत्येक प्राविधिक काम पाउनु अगाडि प्राविधिक हाम्रो ढोका आउनुहुन्छ, कल आउँछ हामीलाई, र काम पाइसकेपछि प्रत्येक प्राविधिक ढोकामा निर्देशक निर्माता पुग्नुपर्ने हुन्छ। र यो एउटा समस्या नेपाली फिल्ममा सबैभन्दा इन्टरनली देखेको सबैभन्दा ठुलो समस्या छ। सायद सबै निर्माता निर्देशकहरू यो समस्याबाट गुज्रिनु भएको छ मलाई लाग्छ। र म आफै पनि तत्कालको क्याप्टेन भन्ने सिनेमामा म निर्देशकको हैसियतले मैले फुल फिल्म पनि नहेरिकन पर्दामा पठाउनु परेको एउटा तितो अनुभव छ मसँग। र यसको लागि चाहिँ विकास बोर्डले गर्न सक्ने पहल अथवा भोलिका दिनमा गर्न सक्ने के छ, जो कि नेपाली फिल्म व्यावसायिक रूपमा सफल हुन सृजनात्मक रूपमा र तपाईँको मेकिङमा प्लस हरेक रूपमा सबल बनाउनको लागि विकास बोर्डको अध्यक्ष तपाईँ भइरहँदा तपाईँले कस्तो किसिमको हामी निर्देशकहरूलाई अथवा निर्माताहरूलाई विशेष गरी सृजनात्मक पाटोमा चाहिँ के के हिसाबले सहयोग गर्ने अथवा कस्तो किसिमको सोच बनाउनु भएको छ? र मलाई लाग्छ स्टुडियो लगायत दक्ष प्राविधिक उत्पादन गर्ने कुरामा विकास बोर्डको सोच के छ, यो कुरा जान्न चाहन्छु।
धन्यवाद डाक्टर साहब। सबभन्दा ठुलो कुरो चलचित्र विकास बोर्डले आफैमा केही पनि गर्न सक्दैन। यो कुरो सबैले आफ्नो मनन गर्नुभयो हुन्छ। चलचित्र विकास बोर्डले गर्न सक्ने के हो भने तपाईँले कुनै नयाँ भिजन लिएर आउनुभयो भने त्यसलाई सपोर्ट गर्ने पहिलो कुरो। अब रह्यो तपाईँको समस्याको कुरो, हामी सबै भुक्तभोगी छौँ। यो हलमा हामी जतिजना छौँ सबै एउटा परिवारको मान्छे छौँ। यहाँ मैले ठुला भाषण गरेर पनि हुनेवाला केही छैन, मैले ढाँटेर पनि हुनेवाला केही छैन। भएको जे कुरो हामी सबैलाई थाहा छ है। एउटा निर्देशकको मर्काको म्याटरमा चाहिँ त्यसको ब्याकबोन भनेर त्यसको निर्माता बस्नुपर्छ। मेरो चलचित्र यात्रालाई मैले आजभन्दा 1.5 महिना अगाडि हङकङमा 5 लाख रुपियाँ उसले दिने, सलेमान बनियालाई र मलाई लिएर जाने र त्यहाँ रेड कार्पेट गर्ने भनेर फाइनल गरेको थिएँ। जब नि निर्देशकले काम गर्दै गएपछि दाइ म भ्याउँदिनँ होला, रफ फिल्म देखाउने हो र भने मैले क्यान्सल गरेँ होइन। अब यो त निर्माता र निर्देशक बिचको एउटा कमिटमेन्टको कुरा हो। डेट डिक्लेयर गर्ने भन्ने कुरो निर्देशकलाई नसोधिकन निर्माताले कहिले पनि डेट डिक्लेयर गरेको हुँदैन होइन। त्यसमा सबै पक्ष इमान्दार हुनुपर्छ। हामीमा एउटा सबैभन्दा ठुलो
दिने र लिने बिचमा हुन्छ, कसले फिल्म दियो कसले फिल्म लियो, त्यो बिचमा मात्रै लेनदेनको व्यवस्था हुन्छ। त्यही भएर नेपाल सरकारको कानुनमा के छ भने वितरकले वितरण नगरिकन चलचित्र प्रदर्शकले चलाउन पाउँदैन। त्यो तपाईँहरूले हेर्नु होला। डाइरेक्ट निर्माताले हलमा फिल्म चलाउन पाउँदैन नेपालको कानुन अनुसार, पहिलो कुरो। दोस्रो कुरा, जसले फिल्म दिन्छ उसलाई नै व्यापार बताउने हो। अब दिनभरि नत्र अब व्यापार लिने भने दिनभरि त्यो फोन उठाएर दिनभरि सयौँ मान्छेलाई व्यापार चाहिँ बताउन कुनै पनि हलले सक्दैन। तपाईँलाई इच्छा लाग्छ वितरकसँग लिनुहोस्, तपाईँलाई इच्छा लाग्छ निर्मातासँग लिनुहोस्। कुनै पत्रकारले गएर विनोद चौधरीसँग चलचित्रको व्यापारको ऊ लिन पाउँछ, हिसाब लिन पाउँछ? यो निर्माता मात्रै लिनुपर्ने।
निर्माता मात्रै यहाँ चाहिँ अथवा चाहिँ हलवाला मात्रै चाहिँ यो चोरीको व्यापार गर्छ, एउटा कुरा। अर्को कुरा फिक्समा चलाउन पाइन्छ। यहाँ त अर्को कुरा के छ भने अब त दोस्ती यारीमा पनि पत्रकार साथीहरूसँग कुरा गर्न हुन्न रहेछ, हुन्न रहेछ। हामी त दोस्ती यारीमा कति कुरा गरिराखेका छौँ, कति चाहिने कुरा गरिरहेका छौँ, कति नचाहिने कुरा गरिरहेका छौँ, त्यो तपाईँ हामीले बुझ्नु भएकै छ। म त फसेँ, मैले एक मिनट, मैले 50,000मा फिक्समा लिएको फिल्म मैले 51,500 कि कति तिर्नु पर्यो। त्यो त अर्काले बदमासी गरेको कुरामा म चाहिँ जरिवाना पऱ्यो। यदि वितरकले बदमासी गरेको छ भने त्यो कुरा बाहिर ल्याइदिनुहोस्, हलवाले बदमासी गरेको छ भने बाहिर ल्याइदिनुहोस्, तर सत्य कुरा ल्याइदिनुहोस्। जसले गरेको छ, मेरो भनाइ के छ भने जसले बदमासी गरेको छ त्यसलाई धाकछोप गरिरहनु पर्ने जरुरी छैन, त्यसलाई त ल्याउनै पर्छ। म पनि भन्छु बदमासी गर्नेको बदमासी बाहिर ल्याउनै पर्छ, चाहे निर्माता होस्, चाहे वितरक होस्, चाहे के अरे कलाकार होस्, चाहे प्राविधिक होस्, चाहे पत्रकार होस्। मैले एउटा मन्जरी भन्ने फिल्म बनाएको थिएँ, एकजना अनलाइन चलाउने एकजना बहिनी आउनुभयो, त्यति बेला एड माग्नुभयो, अनि मेरो पार्टनरले हेरेछ, त्यति बेला 20-25 भ्यू रहेछ उहाँको। अनि उहाँले के भन्नुभयो भने बहिनी तपाईँको 20-25 भ्यू छ, तपाईँलाई 1-2 हजार दिएर तपाईँ मान्नुहुन्न, 5,000 10,000 म दिन सक्दैन भनेपछि उहाँले के भन्नुभएछ भने राति न्युज हेर्नुहोस् भनेर जानुभएछ। अनि उहाँले राति के लेख्नुभयो भने महिलामाथि बनाइएका चलचित्रहरू अहिलेसम्म चलेका छैनन्, मन्जरी चल्दैन भनेर लेख्यो। होइन, भन्दाखेरि बदमासी सबैले गर्छन्, सबै पक्षमा बदमास छ। मैले हलवाला सबै राम्रो भनेको छैन, सबै निर्माता राम्रो छ भनेको छैन, सबै पत्रकार बदमासी पनि भनेको छैन। त्यो बदमासी त छन्, तपाईँ हामीले बुझेकै हौँ। भने त मैले हरेक चलचित्रको व्यापार हरेक हेर्ने हो भने, हामीले मिडियालाई हेर्ने हो भने, साँच्चै भन्ने हो भने 70%।
ट्याक्सको बारेमा थाहा छ? अहिले बक्स अफिस प्रपर लागेको छैन र तपाईँहरू बचिरहनु भएको छ निर्माता। बक्स अफिस कम्प्लिट लागोस् त, त्यसपछि थाहा हुन्छ किन भन्दाखेरि। तर निर्माताले अहिले पनि ट्याक्स तिर्नु पर्दैन। पोइन्ट थाहा पाउनुभयो भने तपाईँहरूले प्रत्येक रोयल्टीका कुरा त्यसैमा जोडिएको छ। अब रोयल्टी निर्माताले पाउँछ। हिजोका सिनेमाको पनि कसैको हिट गीत छ भने लिएर आएर एप्लिकेसन दिनु होला निर्माता सङ्घमा। कुनैको पनि रोयल्टी हक होइन, रोयल्टी अटोमेटिक छुट्टिएको हो, त्यो निर्माताको हकको कुरा हो। अहिले हामीले रोयल्टी उसमा छविराज ओझा र चाहिँ हाम्रो कार्यालय सचिव सन्दीपलाई हामीले त्यहाँ पठाइसकेका छौँ। प्रत्येक निर्माता साथीहरूले फाइल लिएर आइदिनुहोस्, हिट सङको हामी तपाईँहरूलाई रोयल्टी उपलब्ध गरेर दिन्छौँ। तर रोयल्टी लिँदाखेरि अबको दिनमा के छ भन्दाखेरि तपाईँहरूले सुरुवात राइटरबाट सुरु गर्नुहुन्छ। एउटा निर्माताले डाइरेक्टर साइन गर्छ, त्यसपछि आएर राइटर साइन गर्छ, त्यसपछि आएर म्युजिक डाइरेक्टर अनि लिरिक्सिस्ट, त्यसपछि गएर गीत के अरे सिङ्गर, ती सबैसम्म नो अब्जेक्सन लेटर लिनुहोस्, नो अब्जेक्सन लेटर लिनुहोस्। अनि 25,000 रुपियाँ एउटा सिङ्गरलाई तिर्नुहुन्छ भने 15% काट्नुहोस्। टिडिएस नकाटिकन गऱ्यो भने के हुन्छ भने तपाईँले भोलि 50 लाखको बजेट 80 लाखको बजेटमा सिनेमा बनाउनु भयो, यदि तपाईँको टिडिएस काट्छ 80 लाख रुपियाँ कसरी लाग्यो भन्ने कुरा कसरी देखाउने? त्यस सम्पूर्णको टिडिएस काट्नुको मतलब के हो भन्दाखेरि तपाईँको सिनेमाको 80 लाख रुपियाँ लाग्यो भन्ने कुरा देखिनु पर्यो। नत्र भने यदि तपाईँले 80 लाख लागेको छ, 50 लाखको मात्रै तपाईँले देखाउन सक्नुभयो भने तपाईँले जम्मा 50 लाख मात्रै कमाउनु भयो अथवा 80 लाख कमाउनु भयो भने 30 लाखको तपाईँले ट्याक्स तिर्नुपर्छ। किन तपाईँले त्यो पैसा त तपाईँले चाहिँ नि कमाइस भन्ने हुन्छ नि त। इन्कम ट्याक्स मात्रै छ गभर्मेन्टको, नत्र भने यो टिडिएस भ्याट भन्ने कुरा सबै फिर्ता हुन्छ। तपाईँले सुरुमा खरिद गर्दाखेरि जति पनि भ्याट तिर्नुहुन्छ त्यो राज्यले सबै तपाईँलाई फिर्ता दिन्छ। एकचोटि मात्रै होइन, 7 वर्षसम्म रिटर्न लिन मिल्छ। तपाईँले आज आएर त छक्का पन्जाले यत्रो पैसा कमायो भने छ नि, यदि आजसम्म त्यस्तो भएको छैन, यदि उहाँहरूको ग्रुपको त्योभन्दा अगाडिको 7वटा फिल्म फ्लप भएको थियो भने त्यो 7वटा फिल्मको हिसाब मिलाउन मिल्छ। मेरो फल्ना फिल्ममा यति लस भएको थियो, यति लस भएको थियो भनेपछि बल्ल ट्याक्स।
बक्स अफिसको कुरा त अब भन्छु म, तर यहाँ ड्यासमा आसीन मैले मान्नुपर्ने दिग्गज व्यक्तित्वहरू सबै दाईहरूले भनि नै सक्नु भएको छ र केशव दाईले पनि भनेर जानुभएको छ। लागु अब हुँदैछ, सफ्टवेयर आउँदैछ भनिरहँदाखेरि मैले यहाँ अहिले सबै कुरा भन्न मिल्दैन, अलिक गाह्रै छ मलाई पनि। यहाँ कति कुरा नभनेर पनि मिठा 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 हुन्छन्, भनिएका कुरा सबै झुटा हुन्छन् होइन। त्यस कारणले गर्दा अब यहाँ ताली बजाउँदाखेरि पनि ला यसको समर्थनमा ताली बजाइ भनेर फेरि अर्को कुरा होला। यहाँ त डर पनि छ क्या एकदमै।
घोषणा गर्दै म चाहिँ मेरो वास्तवमा कुरा केही छैन, फिल्डमा जाँदाखेरि धेरै कुराहरूको सामना गर्नुपर्ने हुन्छ, हामीले पनि गरि नै रहेछौँ र भरसक चाहिँ फिल्म नजुधोस् भन्ने एउटा मेरो चाहिँ एउटा ठुलो एउटा सपना मेरो साकार होला, किनभने चलचित्र विकास बोर्डका अध्यक्ष यति धेरै राम्रो सोच बनाएर आउनुभएको छ। चलचित्र जुधेपछि यो धेरै कुराहरू आएको हो, यो पोस्टर टाँस्ने भत्काउनेदेखि लिएर धेरै कुराहरू अब एकले अर्कोलाई यो गर्नै पर्छ। अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने होइन आज 5 करोडको बिजनेस हो भन्दा होइन आज 7 करोडको लेखिदिउँ न भन्ने खालको कुराहरू पनि आउला, यो जुत्दाखेरि हुने खालको समस्या हो क्या यो सबै। त्यस कारणले गर्दा जे हो त्यो गर्नको लागि चाहिँ एक्लो आयो भने चाहिँ सजिलो होला कि, मलाई त्यो पनि एउटा लागिरहेको छ। र मैले भन्नुपर्ने कुरा केही छैन, बक्स अफिसको कुरा अब लागु अझै होस् म त्यो कामना गर्छु। र हामीले चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई चाहिँ मेरो एउटा ठुलो कुरा चाहिँ के थियो भने यो समस्या हो, हामी परिवार हो सबै, हामी परिवारभित्र समस्या हुन्छ, आमा बाउ छोराछोरी मात्रै त समस्या हुन्थ्यो भने हामी यति धेरै छोराछोरी आमा बाउ भएर बसेका छौँ, समस्या हुन्छ। तर यसलाई समाधान कसरी त? एकले अर्कालाई दोषारोपण गरेर समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दा टेबल टक गर्दाखेरि पनि त्यस्तै खालको विषयवस्तुलाई चाहिँ निकालेर कार्यान्वयन गर्नको लागि हुन्छ भने यस्तो खालको समस्याहरू बिउजाइरहौँ, होइन समाधानै हुँदैन भने चाहिँ यस्तो खालको कुराहरू उठाएर बेकारमा शत्रुता त ननिम्ताउँ, म एउटा त्यो पनि भन्न चाहन्छु। र भन्नुपर्ने कुरा केही पनि छैन। छक्का पन्जा 2 वैशाख 13 गते लाग्दैछ, हजुरहरूलाई यो जानकारी निम्तो पनि छ र छ माया छ पक्कै त दसैँमा छँदै नै छ, हामीले रिलिज गर्छौँ। अब यी सबै कुराहरू छँदैछ र एकदमै राम्रो प्रोग्राममा म आउन पाएँ, एकदमै thank you so much. र आफ्नो घरको कुरा सबैलाई थाहा हुनु एकदमै जरुरी छ, मैले यहाँबाट धेरै कुरा थाहा पाउने मौका पाएँ। Thank you so much यो आयोजक।